तुरुर जल्तो संस्थाको तर्फबाट बिउ चाहिँ 2 लाखला दु, अनि टोटल्ली जम्मा बिउ चाहिँ 4 लाखला बिउ। हजुर।
अब अर्कोबाट जाने, अब यताबाट यहाँ झर्ने अरे क्या।
बा, हजुर, राम्रो हुनुहुन्छ?
ल त सबैलाई। ल, नमस्कार, धन्यवाद तपाईँहरूलाई यहाँ आउनु। Bye bye.
तिम्रो उताबाट आउने बेला जस्तो भयो त्यस्तै भयो।
ल, प्रेजेन्टेड।
झन् मलाई त उहाँ त्यो रातो बाटो छ नि, रातो बाटो।
उहाँ लेखेर ल्याउनु थियो नि, दाइले यसो
बुढीहरू पछाडि बस्छ, हाम्रो अर्जुनले कहिल्यै केही हुन्न। एक्लै
मलाई त कति बाइक चलाएर यसरी आएको त है, यस्तो गरेको क्या मलाई।
ल्याइ घुमेर के ले मलाई, त्यही भएर अर्जुनले।
सम्पूर्णमा नमस्कार। आज हाम्रो यो कार्य समिति, यो संरक्षण कार्य समितिको के अरे कार्यावधि म्याच्योर्ड भएर आज हामी चाहिँ दोस्रो कार्य समितिको चाहिँ के अरे अधिवेशनमा जुट्दैछौँ। यहाँ उपस्थित हुने सम्पूर्णलाई चाहिँ के अरे दाजुभाइ बाबुआमा सम्पूर्णलाई के अरे नमस्कार। म कार्यक्रम सुरु गर्नु अगाडि आजको यो कार्यक्रमको चाहिँ सभाध्यक्ष गरिदिनु हुन म यस संस्थाका अध्यक्ष श्री के अरे सुबेदार दुधराज गुरुङज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो आजको विशिष्ट अध्यक्ष, के अरे अतिथि आदरणीय बाबा हिरोसिंह गुरुङज्यूलाई पनि चाहिँ आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी आजका विशिष्ट अतिथि सुबेदार मेजर हनेर क्याप्टेन आदरणीय बुवा क्याप्टेन श्यामबहादुर गुरुङज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनु होला। त्यसै गरी आजका विशेष सल्लाहकार बुवा भोमबहादुर गुरुङज्यूलाई पनि चाहिँ आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विशेष सल्लाहकार बुवा घतले गुरुङज्यूलाई पनि चाहिँ आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि आदरणीय बुवा डम्बरबहादुर गुरुङज्यूलाई पनि चाहिँ आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी प्रथम उपाध्यक्ष आदरणीय मासी दिलमाया गुरुङज्यूलाई पनि चाहिँ आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी द्वितीय उपाध्यक्ष आदरणीय मासी कञ्चन गुरुङज्यूलाई पनि चाहिँ आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका कोषाध्यक्ष बाबा डम्बरबहादुर गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिमा आदरणीय बाबा सर्वजित गुरुङलाई पनि चाहिँ आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण दाजुभाइलाई चाहिँ म यो संस्थाको सदस्यहरू लगायत सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ, भाइ खलकहरूलाई चाहिँ म एकमुष्ट यथास्थानमा चाहिँ अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा म यस संस्थाको यो उता नगरिराखौँ है बा, यो हाम्रो राष्ट्रिय गान यस्तो नगरी म आफ्नो सम्पूर्ण चाहिँ दाजुभाइ भाइ खलकहरूलाई चाहिँ अब थोरै स्वागत मन्तव्य राखिदिनु हुन म द्वितीय उपाध्यक्ष मासी कञ्चन गुरुङज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
आउनु भयो, यता।
दाइ
सबै यता।
टेबल
यता आउनु।
टेबल।
हुन्छ।
नमस्कार सम्पूर्णमा। आज मिति 2082 साल चैतको 15 गते हामीले आज यो सरी 14 गते यो नम्जु क्रोम्जे सिल्दो नाल्दो खेमादिको दोस्रो अधिवेशनमा चाहिँ हामी सम्पूर्ण भेला भएको छौँ।
14 गते।
यहाँ द्वितीय अधिवेशनको जुन यो सभाध्यक्ष हुनुहुन्छ हाम्रो मामा तुलराज गुरुङ, विशेष गरी प्रमुख अतिथि हाम्रो मामा हिरासिंह गुरुङ र विशेष अतिथिज्यूहरू, यहाँ पाल्नुभएको सम्पूर्ण मेरो त साना मामाहरू हो है, सबैजना मामा देवहरू सम्पूर्णलाई नमस्कार तथा न्यानो अभिवादन गर्न चाहन्छु। र आज चाहिँ यो प्रोग्राम चाहिँ भएको छ, अस्तिको दिनमा हामीले तोकेको थियो होइन, तैपनि अब सबैजना भेला भएको छ, कोही पोखराबाट कोही गाउँमै अब यसो भेला भएको छ। त्यसमा चाहिँ सबैले आफ्नो आफ्नो सहभागिता जनाउनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु सबैजनालाई। र आशा छ आजको जुन यो हामी दुःख सुख जुन यहाँ यो क्षणमा यो पलमा आइसकेको छ, त्यसमा चाहिँ यो आजको अधिवेशन चाहिँ सफल पार्नेछौँ भन्ने आशा राख्दै सम्पूर्णलाई एकपल्ट फेरि आजको यो अधिवेशनमा हार्दिक हार्दिक स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। हस्।
धन्यवाद हाम्रो द्वितीय उपाध्यक्ष मासी कञ्चन गुरुङलाई। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो हाम्रो यो कार्यकालभरिको गतिविधि, कार्यकालभरि भएको हाम्रो यो आर्थिक लगायत सम्पूर्ण चाहिँ गतिविधिको प्रतिवेदन दिनुहुन म हाम्रो यसै संस्थाका कोषाध्यक्ष आदरणीय बुवा डमरबहादुर गुरुङज्यूलाई चाहिँ आफ्नो प्रतिवेदन सुनाइदिनु हुन चाहिँ विनम्र अनुरोध गर्छु।
ल है, आज यहाँ उपस्थित सम्पूर्ण आदरणीय बुवा, दाई, भाइ, छोरा नातिहरू सम्पूर्णलाई म कोषाध्यक्ष डमरबहादुर क्रोम्चेको तर्फबाट हार्दिक नमस्कार। तपाईँहरू आज यो हाम्रो पवित्र प्राङ्गणमा आइदिनु भएको छ। हाम्रो यो कार्यकाल सकिएको छ। अब 14 गतेबाट सुरु भएको, तर बैठक त वैशाखको 3 गते भएको थियो, तर यही चैतको 14 गते नै हाम्रो 3 वर्ष कार्यकाल पुरा हुन्छ र आज हाम्रो यो चौथौँ वार्षिक साधारण सभा तथा प्रथम ऐतिहासिक एउटा अधिवेशन पनि यही हो। यो पहिलोको त अब पहिलो भइहाल्यो स्थापना र यो पहिलो नै हो यो हाम्रो जुन चाहिँ नि प्रतिवेदन दिन लागिरहेको। यसमा मोटामोटी 31,85,244 रुपियाँ हाम्रो आम्दानी भएको थियो। यो 3 सालको कुरा गर्दैछु है मैले। 20,27,844 रुपियाँ खर्च भएर 11,57,400 रुपियाँ हामीसँग अहिले पनि बचतमा छ, जुन बचत अहिले 8 लाख रुपियाँ फिक्समा छ, बाँकी रनिङमा छ है। भन्दै चौथो वार्षिक साधारण सभा तथा प्रथम अधिवेशन वार्षिक आर्थिक वेदना 2082 आज मिति 2082 चैत्र 14 गते शनिबार नम्जु क्रोम्चे सिद्धनाथ खेमाधीको पवित्र प्राङ्गणमा उपस्थित चौथो वार्षिक साधारण सभा तथा प्रथम अधिवेशन 2082 का सभापति महोदय, हाम्रो विशिष्ट अतिथि आदरणीय दाई हिरासिंह क्रोम्चेज्यू, होमबहादुर दाई अनि हाम्रो घतले दाई, हाम्रो सल्लाहकार सुब्दार मेजर हन्ड्रेड क्याप्टेन श्यामबहादुर क्रोम्चेज्यू, कोषाध्यक्ष, उपाध्यक्ष र सम्पूर्ण भाइ खलकहरूलाई मेरो तर्फबाट हार्दिक अभिवादन, छ्याज्यालो नमस्कार तथा अभिवादन। म डमरबहादुर क्रोम्चे, कोषाध्यक्ष, नम्जु सिद्धनाल्दो संरक्षण खेमादी समिति। कुनै पनि संस्था र समिति समाजको तीव्र गतिको लागि पानी बिनाको माछा जस्तै आर्थिक बिनाको विकास सम्भव छैन। तसर्थ गाउँ, टोल, समाज तथा कुनै संस्थाको विकासको लागि आर्थिक पाटो उचित र सबल हुन आवश्यक छ। त्यसैले संस्थाको कुशल सञ्चालनको लागि आर्थिकको उचित व्यवस्थापन तथा दुरुस्त आर्थिक सङ्कलन सञ्चालनको आवश्यकता पर्दछ। हाम्रो संस्थाको यो प्रमुख आय स्रोत भनेकै विभिन्न अवसरहरूमा प्रदान गर्नुहुने देश तथा विदेशमा रहनुहुने हाम्रा आफन्तजनहरू, इष्टमित्रहरू, शुभचिन्तकहरूद्वारा प्रदान गरिने सहयोग र दान रकम नै हो। यसको लागि यहाँहरू सम्पूर्णले सहयोग गर्नुभएको छ। सहयोगी नम्जु क्रोम्चे भाइ खलकहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
विभिन्न कालखण्डमा स्थापनाकालदेखि अहिलेसम्म सम्पूर्ण गतिविधि तथा अवसरहरूमा उत्कृष्ट साथ सहयोग र साथ दिँदै संस्थाको नामलाई यहाँसम्म पुर्याउनु हुने अथवा उचाइसम्म पुर्याउनु हुने सम्पूर्ण आमा बाबा, दाजुभाइ तथा चेलीबेटीहरू, छोरा नातिहरू, सम्पूर्ण सदस्यहरूमा हार्दिक कृतज्ञतासहित फेरि पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो यस संस्था गैर सरकारी मुनाफा रहित संस्था भएकोले संस्थालाई चलायमान बनाइराख्नको लागि आर्थिक विशेष महत्त्व हुने भएकोले प्रमुख स्रोतको रूपमा रहेको शीर्षकहरू बुँदागत रूपमा म सूचीकृत गरिएको छ। नम्बर 1, वार्षिक नवीकरण शुल्क। नम्बर 2, देश विदेशबाट दाजुभाइहरूको सहयोग। नम्बर 3, ब्याङ्कको ब्याज। नम्बर 3, दानपेटिकामा सङ्कलित रकम। र नम्बर 4, अन्य विविध विविध स्रोत, जस्तो यो अहिले आएको छ, यो कतैबाट दिएकोहरू, यहाँहरू सबै चाहिँ विभिन्न व्यक्तित्वहरूले दिनुभएको स्रोतहरू पनि यसमा जोडिएको छ। अध्यक्ष महोदय, म यस संस्थाको कोषाध्यक्ष भएको नाताले उपरोक्त शीर्षकहरूमा सङ्कलित रकम र आय व्ययको विवरणहरू चुस्त दुरुस्त र पारदर्शी लेखाजोखा राख्ने जमर्को गर्ने यहाँहरू समक्ष कोसिस गर्नेछु। साथै यस सन्दर्भमा आज आर्थिक वर्ष 2079 चैत्र 14 गतेदेखि 2082 चैत्र 14 गतेसम्मको आम्दानी खर्चको प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। आम्दानीतर्फ 2080 साल 1/3 गते निर्माण समिति कोषाध्यक्ष सुबेदार मेजर हनरी क्याप्टेन श्यामबहादुर क्रोम्चेज्यूबाट मैले 9,54,449 रुपियाँ 70 पैसा मैले हस्तान्तरण गरेको थिएँ। 2081 1/3 मा सन्तोषी हाम्रो सोमबहादुर भोटेले पैसा दिनु बाँकी रहेछ। नाम त लेखिएको छ पहिले, तर पैसा बाँकी रहेको पैसा 5,050 रुपियाँ आएको छ। गैरीगाउँ आमा समूहबाट 20,000 आएको छ। याङ्जाकोट युके परिवार हङकङबाट वैशाख पूर्णिमा बेलामा आउँदाखेरि उहाँहरूले 40,000 रुपियाँ दिनुभएको छ। पहिलो पटक दानपेटिका खोल्दाखेरि 14,000 रुपियाँ रकम आएको छ दानपेटिकाबाट। मर्मत कार्य अभियान 2080 को पहिलो भाइखलकबाट उठेको रकम 6,20,215 रुपियाँ। हामीले दुईचोटि यो भाइखलकबाट पैसा उठाएको थियौँ। त्यति बेला 6,20,215 रुपियाँ उठेको थियो। मादी गाउँपालिकाबाट पुनर्निर्माणको लागि मर्मत सामरको लागि निवेदन पेश गर्दाखेरि 5,51,000 त्यहाँबाट हामीलाई प्राप्त भएको छ। मेजर खड्गबहादुर गुरुङ रबैडाँडाबाट सहयोग रु 20,000 रुपियाँ सहयोग गर्नुभएको थियो। सचिव इन्द्रबहादुरबाट जम्मा भएको रकम, डोजरबाट जुन फर्किएको रकम छ 33,000, त्यो चाहिँ उहाँले यो गाउँपालिकामा जम्मा गरेको थियो, त्यो पनि आम्दानीमा पछि जोडिन आएको छ। पूजा 2081 कार्यक्रमको अक्षय कोषसहित आएको र आम्दानीबाट रकम कटाएर 2,66,000, जुन चाहिँ नि हाम्रो बिरुवा मासीले 2 लाख रुपियाँ दिनुभएको थियो, त्योहरू र सबै खर्चहरू कटाएर 2,66,000 ब्याङ्कमा जम्मा भएको छ। यो 2081 चैत 5 गते नै हो। आम्दानी, फोटो बिक्री तथा छुटेको नवीकरण शुल्कबाट 17,500 रुपियाँ फेरि पछि आएको छ। फोटो हामीले बिक्री गरेको थियौँ, 100वटा फोटो हामीले गरेका थियौँ, त्यो फोटो पनि अहिले सकिएको छ। सम्पूर्ण फोटोको मूल्य 500 रुपियाँ राखेको थियो, तर कतिपय दाजुभाइले चाहिँ हजार हजार पनि दिएर चाहिँ सहयोग गर्नुभएको छ। त्यो फोटोहरूको पछि पनि आइरहेको क्रमहरू त्यहाँ नगदमा जोडिएको छ। विविधमा संरक्षण अभियान दोस्रोमा चाहिँ भाइखलकबाट उठेको रकम 39,700 रुपियाँ, त्यो 51,000 उठेको, त्यो खर्च कटाएर, डोजरको खर्च कटाएर 39,700 रुपियाँ बचेको थियो, त्यो ब्याङ्कमा जम्मा भएको छ। त्यो चाहिँ कुलो कटाउनलाई मात्रै भनेर जुन पोखरा नेपालकै दाजुभाइहरूबाट 1000 2000 उठाएको थियो, त्यसमा धेरै दाजुभाइले हजार हजार, 5,000 सबैले सहयोग गरेर 51,000 उठेको थियो, तर त्यहाँ 13,500 मात्र खर्च भएर, अनि अलिकति जो पहिलाको खाजाभुजाको कटाएर 39,500 जम्मा भएको छ। अनि श्री झाँक्री परिवार चौतारीबाट 15,000 अक्षय कोषको लागि आएको छ। केशरजङ मोप्चे र इन्द्र सुब्बा क्रोम्चे हङकङबाट, घ्याब्रोङ क्रोम्चे रिचमीबाट हङकङबाट 1 लाख र घ्याब्रोङ रिचमीबाट 15,000 गरेर 1,15,000 एक किस्तामा आएको छ। क्याप्टेन श्यामबहादुर क्रोम्चेज्यूको पल्टनी साथीहरूबाट रु 10,000 रुपियाँ हामीलाई यहाँ सहयोग भएको थियो। पछिल्लोचोटि दानपेटिका सङ्कलन भएको रकम खोल्दाखेरि 31,800 रुपियाँ आएको थियो, जुन रकम हाम्रो सचिवले यहीँ मादी गाउँपालिकामा जम्मा गरिसकेको छ, त्यही भएर त्यहाँ आएको छ। थिम्मे रिचमीबाट र बाउमादीबाट 10,055, लोमे रिचमीहरूबाट 10,005, सम्झना क्रोम्चे जापान हाम्रो छोरीबाट यहाँ दर्शन गर्न आउँदा 5,000 रुपियाँ दिनुभएको छ। मनबहादुर क्रोम्चे, अर्जुन क्रोम्चे हङकङबाट भेडाको लागि भनेर यो साल र अर्को सालको लागि 42,020 रुपियाँ आएको छ।
नवीकरण शुल्क 2082, जसमा बालासिंह क्रोम्चे बाले 5000 दिनुभएको रहेछ। त्यो 500 त्यहाँ कटाएर 43,500 नवीकरण शुल्क हो र 4500 त्यहाँ जोडेर 48,000 रुपियाँ अहिले यसपालिको नवीकरण शुल्कमा चाहिँ उठेको छ। र अस्तिको कार्यक्रममा 12/3 को कार्यक्रम पाहुनाबाट उठेको पैसा 1,43,000 रुपियाँ उठेको छ। गर्दाखेरि 30,10,079 रुपियाँ, 10,00,794 रुपियाँ 70 पैसा चाहिँ हाम्रो आम्दानीतर्फ छ भने खर्चतर्फ हाम्रो किचर पिचर धेरै छ। फोटोग्राफर त्यति बेला ह्यान्डट्याङ्की लिएपछि हाम्रो जति पनि यो कार्यक्रम त्यति बेला उद्घाटन कार्यक्रमको पैसा दिने क्रममा फोटोग्राफर हेमबहादुरलाई 10,000, गायिका देवी मायालाई 10,000, मन्दिर सहायक टेकबहादुर लेगे उहाँलाई पनि त्यो 2-3 महिना हेरेको थियो, तर त्यो बेला चाहिँ 10,000ले सम्मान गर्ने भनेर 10,000 गरेर 30,000 रुपियाँ त्यही दिनमा यहाँ दिएको थियो। अनि बैठकको लागि भाडा पोखरादेखि याङजोड, याङजोडदेखि ब्याक हामी जाँदाखेरि 8,000 रुपियाँ त्यो भाडा लागेको छ। विनय खार्चो घरमा याङजोकोटमा चिया पानलाई 1,800, अनि धाराको गेट बोल्ट र 16वटा फलामको काट्ने चक्का पछि त्यो पैसा दिनुपर्ने रहेछ। त्यो चक्का पठाइदिनु भनेर फेरि त्यो पहिले युज भइसकेको त्यो किन्दाखेरि 1,600 रुपियाँ त्यो पठाइदिएको छ। पहिलोचोटि बाटो खोल्दाखेरि 16 घन्टा हामीले सानो डोजर लगाएर 40,000 खर्च गरेका छौँ। आइरन कम्पनी अमरसिंह चोकलाई बाँकी रकम दिनुपर्दा 4,000 रुपियाँ हामीले त्यहाँ दिएका छौँ, बाँकी रहेको पैसा। मन्दिर सहायक पारिश्रमिक 3 महिनाको 6,000 रुपियाँ। यो 6,000 रुपियाँ यस कारण भएछ, हामीले सिर्फ 2,000 मात्र दिएछ, त्यो निर्मला मासीले 2,000 दिनुभएको थियो, त्यही भएर 6-6 महिनाको दिएको, तर हामीले 3 महिनाको 3,000, पहिलोचोटि 3 महिनाको दियो, त्यहाँदेखि 6-6 महिनाको दिएका छौँ। अनि फुलको बेर्ना डम्बर दाईबाट 2,000 रुपियाँको भाडासहित सबै पठाइसक्नु भएको छ। बिजुली पोल लगाउँदा पारिश्रमिक रु 22,000 खर्च भएको छ यो चारवटा पोल लगाउँदाखेरि। नयाँ बाटो बनाउँदा डोजरलाई मा भएको खर्च 1 लाख एडभान्स हामीले दिएका थियौँ र त्यसमा फेरि पछि डिजल नपुगेर 30,000 रुपियाँ हामीले थपेकोमा त्यही अघिको त्यो 30,000 मात्रै रिटर्न भयो, बाँकी चाहिँ सबै त्यो नयाँ बाटो जुन बाटो भत्किएर खत्तम भइसकेको थियो, नयाँ बाटो खोल्दाखेरि हामीले त्यहाँ ठुलो डोजर लगाएर चाहिँ काम गरेको थियो। मुस्ताङ जीआई पाइप निर्माण क्रममा आयो भने निर्माण क्रम मुस्ताङ जीआई पाइपलाई चेकबाट 1 लाख, नगद 12,000, जीआई पाइप पृथ्वी चोकलाई फेरि अर्को चेकबाट 49,148, सचिव इन्द्रबहादुरलाई यहाँको बिजुली खर्च यताउतालाई खर्च भएको लोकल ज्यालाहरू सबै मिलाएर 32,000, तार जाली लगाएको ज्याला ढुङ्गा ओसारेको ट्र्याक्टर भाडा 1,35,000, लोकल खर्चको लागि सचिवलाई फेरि अर्को किताबमा 12,000 पठाइयो। गर्दाखेरि अहिले 32, अहिले 12,000, 44,000को डिटेल यहाँ पठाइसकेको छ। गाउँपालिकाबाट प्राप्त रकम ब्याङ्कमा बुझाएको त्यति बेला हामीले 5,51,000 पायो त भन्यो, तर हामीले पनि त्यहाँ कति पर्सेन्ट जम्मा गर्नु परेको हुनाले 1,72,000 हामीले त्यहाँ जम्मा गरेका थियौँ ब्याङ्कमा। अनि मित हे गर्दा निकालेको रकम 50,000, मित हे गर्दा पैसालाई दान गरेको 25,000, मुस्ताङ जीआई पाइप पृथ्वी चोकबाट भ्याट बिल बनाउँदा पछि हामीले भ्याट बिल बनाउनु पऱ्यो, यहाँ पैसा निकाल्दाखेरि भ्याट बिल बनाउँदाखेरि पनि त्यसको चार्जहरू 6,700 रुपियाँ लागेको छ। मर्मत कार्यको ब्लक बालुवा सिमेन्टी ढुवानी खर्च सबै मिलाएर 60,000 एक किस्तामा खर्च भएको छ। र डोजर हानेको, डोजरको के अरे फेरि यहाँ बेस बनाउँदाखेरि प्रयोग गरेको, गाउँपालिका खाता खोल्दा 1,000, कामदारको पारिश्रमिक पहिलो किस्ता 40,000, दोस्रो किस्तामा चाहिँ 57,600, मन्दिर सहायकलाई त्यही बेला 6 महिनाको 12,000, अनि लोकल खर्च 750, अनि ढलान गर्दाखेरि लेबरहरूले फेरि खानपिन ढलान गर्छ, अलिकति खानपिन बढी हुन्छ भनेर त्यो पुरै लेबरले रक्सी सक्सी मासु के के खाँदाखेरि 4,000 त्यो खर्च भएको छ। गर्दाखेरि त्यसमा 2,53,255 रुपियाँ त्यो निर्माण समितिको उसमा। त्यो सबै बिलहरू हामीले भ्याट बिल बनाएर चाहिँ नि उहाँ गाउँपालिकामा पेस गर्दाखेरि चाहिँ फेरि सबै गाउँपालिकामा चाहिँ त्यो बिलहरू पेस भएको छ है। किनभने यो 5 लाख पैसा निकाल्दा चाहिँ दुनियाँभरको बिल बनाएर भ्याट बिल बनाएर दिनुपर्दो रहेछ। अनि यो त सिर्फ रिसिप्ट मात्रै हो, त्यो गएको र आएको मात्रै हो, तर ओरिजिनल बिलहरू उहाँ जम्मा भएको छ। 2 ट्रिप गिट्टी, 6 ट्रिप ढुङ्गा, ट्र्याक्टर भाडाहरू मिलाएर 28,000 एक किस्तामा गएको छ। त्यसै गरी एर्जन दालाई सम्मान कार्यक्रम राखेको थियौँ हाम्रो बालासिंह क्रोम्चे बाको घरमा। त्यसमा दाइलाई चाहिँ एउटा 3-4 हजार पर्ने चाहिँ ओल्ड दरबार, एउटा रक्सी, फलफुल अनि फुलहरू, अनि यता मनुको दाम्पतिलाई फुल बुके दिएको, यताउति खर्च गरेर 15,000 रुपियाँ जुन निकास भएको थियो त्यसको डिटेल यहीँ छ। 15,000 त्यहाँ खर्च भएको छ। बिजुली कनेक्टर दुईवटा पठाएको थियो 700 रुपियाँको। स्मारिका, हाम्रो स्मारिका खोला परिवारको स्मारिका हाम्रो पछिल्लो पेजमा स्मारिका हामीले छापेको थियौँ, त्यसको विज्ञापनको लागि 15,000 रुपियाँ निकालेको छ।
र त्यो तपाईँहरूलाई सबैलाई त्यो स्मारकको पछाडि देखिरहनु भएको छ। फुलपाती खेमा पूजा गर्दाको घेब्रीलाई दानसहित 4750 रुपियाँ खर्च भएको छ। मन्दिर सहायक पारिश्रमिक 6 महिनाको फेरि 12,000 आएको छ। फुल बेर्न पठाएको भाडासहित 2100 रुपियाँ, त्यसमा चिनी चियापत्ती पनि पठाएको छ दाइले, नभएर त्यो 2100 रुपियाँ त्यहाँ खर्च भएको छ। भाइ बलवानको अन्त्येष्टिमा गएर याङजोकोट जाने आउने बस भाडा गरेर 10,000 रुपियाँ खर्च भएको छ। जेसिबीलाई पुनः निर्माणको लागि बाटो खोल्दा
भागै खोदाने रे।
93,500 बुझाएको छ। निर्माण खर्चको लागि ब्याङ्कबाट निकालेको रकम 3 लाख रुपियाँ मैले निकालेर हाम्रो अध्यक्षज्यूलाई राख्न दिएँ। त्यहाँ अध्यक्षज्यूकै रोबरबाट मैले बिल पेस गर्ने अनि उहाँले दिने गरेर चाहिँ त्यो पैसा निर्माणको लागि निकालेको। अनि गणेश बास्तोलालाई यो फोटो र यो फ्रेमहरू सबै, यो प्लाइबोर्डहरू सबै मिलाएर यहाँ आएर फिट गर्नेसम्मको सबैको खर्च 16,500 रुपियाँ आएको छ। त्यो मैले चेकबाट नै मैले उहाँलाई दिएको थिएँ। अनि बलबहादुरको एक ट्रिप बालुवा, चाबी, बल, बिरमाया आमाको अर्गुममा भाइखलाको तर्फबाट चढाएको रित सबै मिलाएर 10,000 निकास गरेको थियो। त्यसको डिटेल पनि बिलसहित यहाँ छ। एन्टी लिकेज ग्लु जुन चाहिँ उहाँ माथि पानी उ भएर एउटा एन्टी लिकेज ग्लु चाहिँ डम्बर दाइले मगाउनु भएको थियो 1 केजीको 1000 रुपियाँको, त्यो पनि यहाँ खर्च भएको छ। मन्दिर सहायक पारिश्रमिक फेरि 6 महिनाको 24,000, अब यो महिनादेखि चाहिँ टुटेको थियो। बिरमाया मासीले 2 लाख रुपियाँ हामीले दिएपछि उहाँबाट आउने 2,000 कटअफ भएर अब हामीले फुल यो दुई किस्तामा चाहिँ हामीले 34,000 के अरे 24,000 हामीले पेमेन्ट गरेको छौँ। आजको डेटसम्म पनि उहाँको चाहिँ 24,000 बनेको छ है। र त्यसमा चाहिँ एउटा बेन्चको पुनः एउटा बेन्च पनि गरेको पैसा 10,000 गरेर 34,000 त्यसमा काटिएको छ। बल्ब सर्ट भएर चेन्ज गर्दाखेरि सबै बल्ब चेन्ज गर्दा 4200 रुपियाँ त्यहाँ खर्च। रङ रोगनको लागि ब्याङ्कबाट निकास रकम 1,50,000 रुपियाँ खर्च भएको थियो। रङ रोगनको लागि नपुग्ने रकम 30,296 रुपियाँ खर्च गर्दा गर्दा त्यो नपुगेर 30,296 रुपियाँ अझै एक्स्ट्रा खर्च भएको छ। अहिले नम्जु सिल्दो नाग्दो पूजा 2082 को जम्मा खर्च 87,795 रुपियाँ। यो रङ रोगनको साथसाथमै त्यहीँबाट पैसा लगानी गरेर यहाँ सामानहरू ल्याएको थियो। यो अहिलेको सिल्दो नाग्दो पूजाको लागि चाहिँ पैसा निकालेको थिएन, त्यहीँबाट चाहिँ ल्याएर हामीले चलाएको थियौँ। किनभने त्यो पैसा 40,000 43,000 पैसा यो ऱ्याक बनाएको छ, त्यो ऱ्याकको चाहिँ उ गरेको छैन, के अरे पेमेन्ट भएको थिएन, त्यो पैसा मसँग थियो। त्यही पैसाले चाहिँ हाम्रो यहाँको सामानहरू किनबेच गरेर योपालि सिल्दो नाग्दो पूजाको लागि भनेर पैसा निकालेन। 87,795 रुपियाँ चाहिँ यो पूजामा खर्च भएको थियो। मन्दिर सहायक पारिश्रमिक 6 महिनाको 24,000 निकालेको छु। र लामतरी मन्दिर देउरालीमा दिने घन्टीको ज्यालासहित 36,500 रुपियाँ मैले तयार गरेर राखेको छु। यो दुईवटा मात्रै, यो मन्दिरमा दिएको घन्टी र यो मन्दिर पारिश्रमिक 24,000, यो चाहिँ नि यो खर्चबाट त्यो ब्याङ्कको जो स्टेटमेन्ट निकालिसकेपछि निकालेको छ है। तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। ब्याङ्कको स्टेटमेन्ट अनुसार तपाईँहरूलाई ब्याङ्कको स्टेटमेन्ट सबभन्दा लास्ट पेजमा छ, तपाईँहरूले त्यो हेर्नुहोला। ब्याङ्कको 1,74,000 रुपियाँ आएको छ भने अहिलेको डेटमा ब्याङ्कको ब्यालेन्स आजको 4,22,300 रुपियाँ चाहिँ हाम्रो ब्याङ्कमा छ है, रनिङमा के। पहिला 8 लाख फिक्स भयो, 4,22,300 रुपियाँ हाम्रो अहिले क्रेडिटमा छ, रनिङ क्रेडिटमा छ। त्यसमध्येमा 61,500 रुपियाँ मैले होइन त त्यो पछि चाहिँ चेकमा साइन गरेर यो घन्टीको र यो 3 गते पछिको कुरा हो नि त, यो 3 गतेभन्दा अगाडिको 3 गते निकालेको चाहिँ के अरे स्टेटमेन्ट हो सबै। त्यो 3 गते पछि चाहिँ नि 4,22,300मा चाहिँ 61,500 रुपियाँ काटेको छ है। छ गर्दाखेरि अहिलेको उसमा यहाँ आएर यो जति पनि खर्चहरू छ 20,27,844 रुपियाँ भएको छ। त्यो मध्येमा मैले अघि नै भनिहालेँ, अहिले हाम्रो खातामा 11,57,400 रुपियाँ छ। 11,57,400मा यो खर्चहरू सबै जति पनि काटिने खर्चहरू सबै मिलाएर यो 43,000 फेरि कहाँ गयो भन्दा यो 43,000 जुन आइरनको यो ऱ्याकहरू बनाएको छ त्यो फेरि यो मर्मत साभारको बिलमा छ है। त्यो मर्मत सामरको बिचमा बिलमा 1,50,000 1.5 लाख निकालेकोमा त्यहाँ छ। त्यसले गर्दाखेरि चाहिँ यो 30,000 त्यहाँ ओभर हुन गएको हो। अनि अहिले त्यो पैसा पनि बुझाइसकेको छ र 11,57,400 रुपियाँ आजको डेटमा चाहिँ नि हामीले बाँकी छ भने 61,500 रुपियाँ हामीले त्यहाँबाट विथड्रल गरेको छ, निकालेको छ। गर्दाखेरि हजुरहरूले अब बाँकी रहने भनेको लगभग लगभग 8 लाख रुपियाँ त्यहाँ हाम्रो फिक्स छ। 8 लाख रुपियाँ चाहिँ नि ब्याङ्कमा छ। अनि 8 लाख रुपियाँ ब्याङ्कमा छ प्लस अनि यो हाम्रो जति पनि के अरे 11,57,000मा 8 लाख घटाउँदा 11,57,000मा 1,400मा यो जुन 8 लाख हामीले घटाउँदाखेरि त्यहाँ हुनु पनि 3,57,400 रुपियाँ हामीले त्यहाँ हुनुपर्छ है। रनिङ ब्याज चाहिँ नि अब हाम्रो 3,57,000 बाँकी छ र त्यो पैसा तपाईँले आवश्यक परेको बेलामा हामीले अझै पनि सञ्चालनमा ल्याएर निकाल्न सक्छौँ 8 लाख बाहेक। यो हाम्रो 3 वर्षको यो आय व्यय हो। सबैको आफ्नो आफ्नो प्याकेज तरिकाले बनाएको छु। कुन कुन प्रोग्रामको कुन कुन खर्च भएको छ सबै चाहिँ यो बिल तयार गरिरहेको छु। तर कतिपय यो कन्स्ट्रक्सनको बिलहरू चाहिँ भ्याट बिल गर्नु पर्ने भएको भएर गाउँपालिकामा ओरिजिनल बिल पेस भएको छ र गाउँपालिकाबाट चाहिँ 5,51,000 आयो, तर 1,72,000 त हामीले त्यहाँ जम्मा गरेको थियौँ नि त। 1,79,000, 3,79,000 जम्मा हामीले जो गाउँपालिकाबाट पायो भने पनि भयो। अनि 6 लाख रुपियाँ चाहिँ हाम्रो दाजुभाइबाट चाहिँ निर्माणको लागि उठेको थियो, त्यहाँबाट चाहिँ धेरै कभर भएको छ। त्यो नमिनी रोल तपाईँहरूको यहाँ यसमै छ। नमिनी रोलमा चाहिँ अब म सुनाउन चाहन्छु। ईश्वर गुरुङ हङकङबाट 2 लाख, बालासिंह क्रोम्चे 55,000, डम्बरसिंह बा बेलायतबाट 50,000, कर्णबहादुर काकु दाईबाट 50,000, मनबहादुर क्याप्टन मनबहादुरबाट 25,000, सर्वजित भाइबाट 25,000, मनु क्रोम्चेबाट 25,000, कमलादेवी हाम्रो अर्जुन भाइको आमाबाट 21,000, हिरा सिंह दाई ढिला भाउजूबाट चाहिँ 60 बोराको ए 50 बोराको 32,500 सिमेन्टको भनेर 32,500 आएको छ। कुम्भसिंह बाबाट वीरमाया मासीबाट 10,000, कुम्भसिंह बाबाट 10,000, कर्णजङबाट 10,000, अनि डम्बरबहादुर क्रोम्चे हाम्रो चिसोपानी डम्बर दाईले 15,000, खुसीले 10 बोराको 7,000, निर्गबहादुर क्रोम्चेबाट 5105, लक्ष्मी तमुस्यो हाम्रो भरतबाट 5,055, रामबहादुरबाट 5,050, सुन्दर दुधराज क्रोम्चेबाट 5,000, यहाँ होमबहादुर हाम्रो याङजोकोट दाई हाम्रो सानो दाईबाट 5,000, शेरबहादुर क्रोम्चे गोमाबाट 5,000, रणबहादुर हाम्रो मदनको बाबाबाट 5,000, गङ्गाबहादुर क्रोम्चे शीतलदेवी भाइबाट 5,000, रुद्रबहादुरबाट 5,000, ओमबहादुरबाट 5,000, जसबहादुर क्रोम्चे हाम्रो चिसोपानी दाईबाट मानदाईबाट 5,000, दलबहादुर भाइबाट 5,000, पूर्णजङबाट 5,000, गम्भीर क्रोम्चे हाम्रो बाह्र गम्भीरबाट 5,005 रुपियाँ, भीमराज क्रोम्चे कालीदाईबाट 5,000 रुपियाँ, प्रेम सुब्बाबाट 5,000 र हाम्रो कृष्णबहादुर हाम्रो आदरणीय बाबा स्वर्गीय बाबा कृष्णबहादुरबाट 4,500 रुपियाँ आएको छ। र सेकेन्ड फेजमा जुन गरेको हाम्रो अभियान थियो 2082 जुन कुलो काट्ने भनेर हामीले यहाँ उठाएको थियो, कान्छालाई थाहा छ। हामीले पनि दुई चार पैसा उठाएर कुलो काट्ने कार्यक्रम गर्नु पऱ्यो भनेर कान्छाले त्यो ल्याएपछि दाजुभाइहरूले यहाँ दिएको छ। सबैले बेलायतबाट डम्बर बाबा ईश्वर क्रोम्चे दिलमाया भोज्यू हाम्रो बुहारी पनि 5,000 दिएको छ, हिरा सिंह दाईबाट 2,000, या क्याप्टन 2,000, गङ्गाबाट हङकङबाट गङ्गा जमुनाबाट चाहिँ 2-2 हजार 4,000, वीरमाया मासीबाट 1,500, इन्द्रबहादुर सचिवबाट 1,500, हिमकुमारी सारस्वती दिदीबाट 1,100, पूर्णजङ दाईबाट 1,100, दुधराज दाईबाट 1,000, मबाट 1,000, ए डम्बर दाईबाट 1,000, जसबहादुर दाईबाट 1,000, दलबहादुरबाट 1,000, रामबहादुरबाट 1,000, लक्ष्मीबाट 1,000, कर्णबहादुरबाट 1,000, सर्वजित 1,000, भीमराज 1,000, डम्बरबहादुर मबाट 1,000, प्रेमबहादुर सुब्बाबाट 1,000, कुमार भोजपतिबाट 1,000, चुकलालबाट 1,000, कृष्णबहादुर हाम्रो बाजापाटन भाइबाट 1,000, नरपालबाट 1,000, दिलबहादुर क्रोम्चे भण्डारीको दिलबहादुर हो यो बाट 1,000। त्यति बेला यो उठाएको है, यो 1,000, बखतबहादुरबाट 1,000, अनि श्यामबहादुर क्रोम्चेबाट 1,000, गङ्गाबहादुर क्रोम्चेबाट शीतलदेवी 1,000, खिमश्री आमाबाट 1000, अर्जुनबाट 1000, मनबहादुर क्रन्च कमलपुरबाट 1000, दिलबहादुर कपिलबाट 1000, रूपबहादुरबाट सैनिक रूपबहादुर 1000, दीर्घबहादुरबाट 600 रुपियाँ, रणबहादुरबाट ढल्कीपुर रणबहादुर बाबाबाट 500 रुपियाँ, खड्कबहादुरबाट सैनिकबाट 500 रुपियाँ, थमनबहादुरबाट रानीबुवाबाट 500 रुपियाँ, लीला भाउजूबाट 500 रुपियाँ, यमबहादुर पुड्केबाट 500 रुपियाँ, शेरबहादुरबाट 500 रुपियाँ, थमनबहादुरबाट 500 रुपियाँ, ज्ञानबहादुरबाट 500 रुपियाँ। यो हाम्रो यो उठाएको पैसा त्यति बेला 57,300 रुपियाँ भएको थियो भने जुन शीतलदेवी आइरन कम्पनीलाई फेरि बाँकी दिनुपर्ने 39,050 काटेर 39,700 रुपियाँ हामीले ब्याङ्कमा जम्मा गरेका थियौँ है। त्योबाट त्यो पनि बचतै भयो। कुनै पनि अभियान सुरु गर्छ भने, अभियान हामीले गरेका छौँ भने त्यहाँबाट घाटा भएको छैन। फोटो बेच्दाखेरि पनि हामीलाई धेरै फाइदा भएको छ। अनि यो जुन अभियान गरेको छ भाइखलाबाट त्यो खर्च नगरौँ भनेर भएको नि यहाँबाट चाहिँ भएको छ। यो निर्माण मर्मत सामरको लागि चाहिँ त्यत्रो खर्च गर्यो, लगभग 11 लाख जतिको चाहिँ खर्च गरियो, त्यहाँबाट नि 2,66,000 यहाँ फाइदा भएको छ। गर्दाखेरि अभियानको आफ्नो आफ्नो त्यो जुन पाटो गरेको छ त्यसमा चाहिँ हरेकबाट चाहिँ नि फाइदै फाइदा भइरहेको छ प्रोग्राममा। किनभने त्यो फाइदा भएकोबाट त भन्दा हाम्रै दाजुभाइहरूले दिएको फेरि यो है। हरेक उसमा चाहिँ नि यहाँ हिजोको अस्तिको कार्यक्रममा एक पैसा हामीले ब्याङ्कबाट निकालेको होइन कार्यक्रमको लागि, त्यो पैसा बचेको थियो, दिनु बाँकी पैसा थियो, त्यहीँबाट किनमेल गऱ्यो ल्यायो। अनि 1,91,000 नगद उठ्यो, 87,000 घाटा के अरे के भन्छ खर्च भयो। अब घ्याम्रोबाट पाहुनाहरू बोलायो, सबैलाई खुलायो, गर्दाखेरि चाहिँ नि 1,03,000 रुपियाँ अस्तिको 3 गते सबै बचेको पैसा त्यहाँ जम्मा गरिदिएको छु मैले। त्योभन्दा पहिलाको डिटेल्सहरू पनि सबै ऊहरू बनाएर त्यो ब्याङ्क स्टेटमेन्ट चाहिँ नि 2 गते के अरे 3 गतेपछि चाहिँ ऊ हुन्छ भनेर मैले त्योभन्दा पहिल्यै त्यो स्टेटमेन्ट निकालेको हो। त्यो 87,000 कटाएर अहिले चाहिँ ब्याङ्कमा 1,03,000 जम्मा गरेको छु है। तर अहिले चाहिँ त्यो ब्याङ्कको एकाउन्ट 4,22,300बाट घट्नुपर्ने भनेको 61,500 हो। त्यो किनभने हिजो अस्ति घन्टी दिने भन्ने कुरा भयो नि त हामी है, खोला परिवारले एउटा घन्टी, हामीले एउटा घन्टी दिने भएर सुब्दार प्रेमबहादुर र म गएर त्यो पैसा दुइटैको बिल अलग अलग छ, पैसा अलिकति तलमाथि छ, 36,500 छ, उतातिरको 38,000 जति छ। अनि लेखेको भाडा त्यो एकदम खोपेर लेखेको र अलिक ठुल्ठुलो लेखेको हुनाले 1,500 रुपियाँ भाडा लेखेको छु। र अहिलेको खर्च लगभग यो मासु ल्यायो अनि चामल यहीँ थियो अस्तिको, र यो अहिलेको भाडा धुनी यताउता मिलाएर चाहिँ नि 12,000 रुपियाँ चाहिँ नि आजको खर्च चाहिँ छ है, 12,000 रुपियाँ। त्यसमा चाहिँ नि इन्क्लुड यो हाम्रो स्टेसनरीमा अलिकति खर्च गरेको छ है। इमेजमा चाहिँ मैले 2 दिन लगाएर यो बुक तयार गरेको, तपाईँहरूलाई चाहिँ सहज होस् बुझोस् भन्ने तरिकाले गर्न खोजेको कोसिस मात्रै हो। अब योभन्दा पछाडिका कोषाध्यक्ष झन् म मेरोभन्दा बेहतर तरिकाले चाहिँ उहाँले चाहिँ यो दिनुहुन्छ होला भन्दै अझै पनि हजुरहरूको समक्ष यो ब्याङ्कमा आएको जुन ब्याजहरू छ स्टेटमेन्ट अनुसारको सबै ब्याजहरू चाहिँ 1,74,000को यो 2080 3/31 गतेदेखि 2082 3/30 गतेसम्मको ब्याज सबै मिलाएर 1,74,000। पहिला त 19-20 19-20 आइरहेको थियो, 3-3 महिनामा ब्याज दर अलिक धेरै थियो। त्योभन्दा पछि भने ख्वात्तै घटेर 5,000, 7,000 र 3,000 त्यतिमा आयो ब्याज भनेपछि छैन। अब यो कुरामा पनि हजुरहरूले विचार गर्नुपर्छ। यो ब्याङ्कमा राखेर भन्दा पनि 1 रुपियाँ ब्याजमा हजुरहरूले चाहिँ यदि भरोसामन्द तरिकाले यदि चाहिँ गऱ्यो भने बरु त्यहाँ चाहिँ 12% पाइयो है। तर एउटा राम्रो विचार गर्नुहोस्, तपाईँहरूकै कुरा हो। तपाईँहरू भरोसामन्द मान्छेलाई एउटा राम्रो कम्पनी चलाउने, एउटा दोकान राम्रो चलाउने हाम्रो भाइ छोरा हो या कोही यस्तो ऊ छ भने बरु 1 रुपियाँ ब्याजमा चाहिँ उसलाई पनि सस्तो हुने, हामीलाई पनि फाइदा हुने, तर ब्याङ्कमा ब्याज चाहिँ नरहेछ।
ल कञ्चनलाई 10 लाख रुपियाँ चाहियो रे।
अब
मै लिनुपर्छ कि है मामा?
मन्टेश्वरीमा चलाउनु हो मन्टेश्वरी, ल त्यो चाहिँ हामी मेरो तर्फबाट त अहिले नै ओके, ए भर्खरै साइन गर्छु म, त्यति विश्वासिलो मान्छेलाई हुन्छ भने है भन्दै अबको यतिसम्मको चाहिँ बाँकी त बिलहरू हो। त्यो बिलहरूसँग चाहिँ कतिपय बिलहरू छ, एकमुष्ट हरेक प्रोग्रामको एकमुष्ट मैले अलग अलग पाटो च्याप्टर च्याप्टर बनाएर बिल बनाएको छु, किनभने त्यो पछि यहाँ चढाउन सजिलो होस् भनेर। यहाँसम्मको आय व्ययमा तपाईँहरूको लागि तपाईँहरूले अझै सोध्नुपर्ने बुझ्नुपर्ने मबाट गल्ती हुन्छ, गल्ती नहुने होइन। अब त्यो पनि यो झन् लेखापढी मान्छे, म त झन् यो एसएलसी पास पनि नभएको मान्छे है, अब गडबडी हुनसक्छ। ल केही अझ तपाईँहरूको गुनासो अथवा केही चाहिँ कुराहरू छ भने भन्नुहोला। दाइ।
खेमा दिएँ मर्मत अभियान 2080मा सहयोग गर्नुहुने दाताहरूको नाम र रकम पढ्दाखेरि चाहिँ अब जसमा चाहिँ अब कसैले नगद रकम नै दिने भन्ने कति भयो होइन, नगद उठ्यो। कतिले जिन्सी सामानहरू जस्तो आवश्यक पर्ने जस्तो सिमेन्टहरू होइन, त्यो कुरा आयो। त्यसमा चाहिँ अब अस्ति हाम्रो भाइ क्याप्टन श्यामले भन्नुभयो 15 बोरा सिमेन्ट बोलेको छु। त्यसमा चाहिँ कतिले आयो आएन होइन, यहाँ चाहिँ रकम आयो कि आएन कि कसो होइन, त्यो चाहिँ यहाँ भुलेर नाम आएन कि यसो हेरेको देखिएन है। त्यो के हो यसो प्रश्न पारिदिनु।
अस्ति 10,000 दिनुभएन दाइ? अस्ति 10,000 दिनुभयो।
ए हो,
अस्तिको पालामा। अनि दाइको सल्लाह सुझाव पनि के छ भने यो घन्टीको दाहिनेपट्टि चाहिँ एउटा अझै पनि निर्माण समिति यत्रो र्याक त बनाइहाल्यो, त्यहाँ पनि एउटा जुत्ता र्याक राख्यो भने दर्शन गर्न जाँदाखेरि त्यहाँ ठ्याक्क राख्यो भने अलिक व्यवस्थित देखिन्छ, लथालिङ्ग देखियो भन्ने सुझाव पनि छ, त्यो हामी नोट गरेका छौँ। अनि अस्ति उहाँले 10,000 दिनुभएको पनि सिमेन्टको 15,000 पनि बोलेको थिएँ, त्यो 15,000को स्वरूप चाहिँ 10,000 रुपियाँ भनेर दिनुभएको छ श्रीमान श्रीमती। यसमा त्योभन्दा पहिला यो त हिजो अस्ति आयो नि त, यो त पहिलाको नाम हो, यो त पहिले टाइप भइसक्यो नि त। दाइको पैसा त हिजो त्यो अस्तिको मेला उसमा आयो क्या प्रोग्राममा है, 3 गते आएको छ। दाइले 15,000 बोल्नुभएको हो, त्यो पहिला निर्माण उस हुने अवधिभित्र 15 बोरा सिमेन्ट हो, त्यसको चाहिँ नि रकम भनेर दाइले चाहिँ नि अस्तिको उसमा 10,000 रुपियाँ दिनुभयो। अनि दाइको सुझाव पनि हामीले नोट गरेका छौँ, त्यो चाहिँ नि मैले अब दिनुपर्ने अब अर्कोलाई चाहिँ दिन्छु। यहाँ एउटा लेक्चर स्टोर पनि आउँदैछ, त्यो बोल्ने के पोडियम भन्छ होइन, त्यो चाहिँ नि हाम्रो मैले त्यति बेला पनि भनेको थिएँ, हाम्रो फुपू पुसैले होइन भाइ एनाउन्स भएको छ क्या त्यो हाम्रो फुपू के अरे के नाम रे, नाम फेरि मोती प्रसाद होइन, मिस्टर एन्ड मिसेस मोती प्रसादको तर्फबाट 15th एनिभर्सरीको उपलक्ष्यमा यहाँ बोल्नलाई एउटा असुविधा देखियो, त्यो चाहिँ म पोडियम म प्रदान गर्छु भनेर चाहिँ भन्नुभएको छ क्या है। दाजुभाइ सबैलाई थाहा हुनु पऱ्यो। अर्कोचोटि प्रोग्राममा हुँदाखेरि चाहिँ पुसैलेको त्यो उपहार चाहिँ यहाँ आइपुग्छ है, तपाईँहरू सबैले याद हुनुपर्छ, थाहा हुनुपर्छ है। अनि अर्को कुरो अक्षय कोषको लागि भनेर हामीले दरवाजा ओपन गरेको छ। वीरमाया मासीबाट 2 लाख खर्र झरेर आयो र अरू दाजुभाइहरूले पनि कोसिस गर्यो। हाम्रो श्री झाँक्री परिवारले 15,000 दिनुभयो, अनि हाम्रो अरू दाजुभाइहरूले पनि पूर्णजङ भयो, हाम्रो समाजघर दाई भयो, यहाँ अक्षय कोषमा आएको अक्षय कोषको यहाँ विवरण छ है, जम्मा अक्षय कोषमा 7 लाख समथिङ छ कि हाम्रो। हो, त्यसमा चाहिँ अब कतिपय कुराहरू नमिल्न सक्छ, त्यो म आफैमा पनि अब कुरा राख्नु पर्दाखेरि म आफैमा पनि सोच विचारमै छु क्या, यो 5,000 दिने कि 10,000 दिने कि 15,000 दिने हो, अथवा अरू दाजुभाइहरूको रेन्जहरू कस्तो आउँछ, म त दिने उ त छु मेरो, किनभने एउटा राम्रो अभियान दाइले के गर्नुभएको छ भने अक्षय कोषको लागि बालासिंह बाबाट 5 लाख रुपियाँ आएको छ, वीरमाया मासीबाट 2 लाख रुपियाँ, पूर्णजङ दाइले 5,000, गमबहादुर दाई समाजघरले 5,000, अनि वीरसिंह बाले 5,000, चौधरी श्री झाँक्री परिवारले 15,000, अनि डिलमाया भौजीले 5,000 दिनुभएको छ होइन बुहारी, 5,000 अक्षय कोषलाई भनेर दिनुभएको। अनि डिलबहादुर कोम चाहिँ हिजो अस्तिको पार्टीमा भण्डारीको चाहिँ 5,000 भनेर चाहिँ अक्षय कोषको भनेर भनेपछि त्यो अक्षय कोषमा गयो। गर्दाखेरि 7,40,100 रुपियाँ मात्रै हामीसँग अक्षय कोषमा छ कि अहिले आजको डेटमा, जो अक्षय कोष भनेर अब 8 लाख जम्मा गरेको छ होइन, त्यो 60,000 लगभग चाहिँ त्यो फेरि हाम्रो यताको रनिङ कोषको हो कि 8 लाख पुऱ्याएर राखेको हो कि त्यहाँ है। गर्दाखेरि त्यति छ। समग्रमा आजको डेटमा हामीसँग चाहिँ 3,60,000 लगभग पैसा क्यास निकालेर तपाईँले चाहिँ मर्मत साभारहरू गर्न सकिन्छ। तर त्यति पैसा इमर्जेन्सीको लागि अहिले भर्खर केही पऱ्यो भने निकाल्ने पैसा हो। तर त्यो 8 लाख चाहिँ 6 महिनाको फिक्समा राखेको छ। 6 महिनाको ड्यु चाहिँ अब कहिले हुन्छ भने अहिले 2 महिना भयो होला नि त, अब 4 महिना जति चाहिँ पर्खिनु पर्ने छ त्यो पैसा निकाल्नलाई। 4 महिनापछि त्यो 6 लाख पनि 8 लाख पनि हामीले फिक्सबाट विड्रल गर्न सकिन्छ। त्यति हो। अनि दाइले मैले भन्नु खोजेको के भने अक्षय कोषको लागि तपाईँहरूले मैले जस्तो मेरो बाउलाई समर्पित गरेर बाबाको नाममा खेमाको नाममा के हाम्रो अजिमा आज के बाबा आमा तारावतीको स्मृतिमा खरबाट रु 25,000 अक्षय कोषको लागि भनेर प्रदान गर्ने कि मैले बाबा आमालाई सम्झेको। अनि मेरो भाइ छ भने मेरो भाइले पनि आफ्नो तर्फबाट दिनु पऱ्यो क्या बाबाआमाको नामबाट, दुईवटा दाजुभाइ जोडेर नदिने, किनभने उसले त आफ्नो बाउको लागि समर्पित गर्ने हो। हाम्रो मेतर दाइले 10,000 दिनुहुन्छ बाबुआमाको लागि अक्षय कोषको लागि। मैले कुरो बुझाउँदाखेरि उहाँले बुझ्नुभएको छ, किनभने बाबु आमा मेरो पिलाइ गर्दा ल्याए आएकोलाई 10,000 भन्ने कुराहरू भइसकेको छ। त्यस्तै तरिकाले हजुरहरूले पनि आफ्नो पितृको नाममा सक्छ भने धेरै दिने, नसके भने एउटा अक्षय कोष निर्माणको लागि त्यति गरेर हामीले लगभग अक्षय कोष 10 लाख 15 लाखसम्म मात्रै बनाउन पाइयो भने यो पिउनको भत्ता त्यही अक्षय कोषको ब्याजबाट आउँछ क्या। हुन त 1 रुपियाँ ब्याजले अब हामीले गर्न सकियो भने त्यहीँबाट नै आउँछ होइन।
अक्षय कोषको ब्याज त चलाउन मिल्दैन। अक्षय कोषको ब्याज त अक्षय कोषमै हाल्ने हो नि।
हो त नि, अक्षय कोषमै हाल्ने हो, तर रनिङमा उनीहरूले चाहिँ नि त्यहीँ आउँदो रहेछ, 3-3 महिना झर्दो रहेछ कि त्यो 1,74,000 चाहिँ अक्षय कोषमा जम्मा भएछ क्या ब्याज मात्रै।
जो यो
यो चाहिँ नि यदि अक्षय कोषमा नचलाउने भने त्यहाँ हाल्न सकियो, नत्र हाम्रो अक्षय कोष त जतिको तति छ, त्यो ब्याज चाहिँ नि यता रनिङमा राखेको हो, त्यो रनिङमा झरेछ।
यो विषयमा म छोटो कुरा भन्छु है।
हजुर हजुर, अझ दाइले प्रश्न गर्नुहुन्छ है।
आज यो हाम्रो नम्जु कौसीको जुन चाहिँ मन्दिर सञ्चालन गर्नको लागि एउटा समिति भयो भने आधिकारिक रूपमा उहाँलाई एउटा जिम्मा दिएको कि हामी सबैबाट, किनभने ल फलानु बस्छ फलानु बस्छ भन्दा पनि एउटा हाम्रो कमिटी भयो भने त्यो कमिटीले काम गर्न सजिलो हुन्छ आधिकारिक जस्तो के गर्दाखेरि उहाँहरूको टाउकोमा चाहिँ अलिकति जिम्मेवारी थपिन्छ।
हो।
त्यही सिलसिलामा हामीले यो अहिले प्रथम दोस्रो भयो, दोस्रो पनि यो अहिले कार्यकाल सकिन लागेको छ। त्यसैमा चाहिँ अब हामीले के सोच्नु पऱ्यो भने जुन चाहिँ हामीले यो मन्दिर बनाउनुको उद्देश्य नै हाम्रो एउटा हरेक धर्मको आफ्नो आफ्नो आस्था हुन्छ। जस्तो हामी गुरुङहरूले चाहिँ के धर्म मान्नुहुन्छ भन्दाखेरि अब बोन धर्म चाहिँ जुन चाहिँ प्राकृतिक धर्म, कुनै पनि फोटोहरू मूर्तिहरूलाई नमान्ने, हाम्रो बाबुबाजे पुर्खाले त्यो मान्यो। गर्दाखेरि यो चाहिँ निरन्तरमा भइरहेको छ। यो चाहिँ अब साइबेरियाको चिन चाइनातिर होइन, अनि यो दक्षिण अफ्रिकातिर पनि रहेछ, जुन चाहिँ उनीहरूले झारफुक गर्ने, उनीहरूले प्रकृतिमा विश्वास गर्ने। गर्दाखेरि अब हामीले पुर्खाले मानेको कुरा चाहिँ हामी छट्टै अर्को धर्ममा लाग्नु भन्दा यसैलाई नै जोगाएर राख्यो भने हाम्रो लागि पुर्खाहरू खुसी हुनुहुन्छ होला होइन। हामीले त्यसमै विश्वास गर्नु पऱ्यो, किनभने सबै धर्मको चाहिँ एउटा विश्वास हो कि त्यो एउटा कथा बनाइदियो, त्यो कथामा हामी रिलिक्कै परेर मम भयो भने त्यही राम्रो भन्ने हुन्छ होइन। गर्दाखेरि अब यसलाई जोगाउनु लागि जुन चाहिँ हामीले यति मिहिनेत गरेर हामीले बनायौँ होइन, अब यो चाहिँ सबैको अगाडि याङजागरको नम्जु कौसीहरू यस्तो रहेछ, उनीहरू एक भएर यस्तो सरकारले पनि कुनै अनुदान नदिइकन उनीहरू आफैले गर्न सक्यो भने एउटा उदाहरण पेस भयो नि सबैको अगाडि। र अब यो बनाउन त कति गाह्रो भएको थियो होइन, दुःख दियो, तर अब यसलाई जोगाउन झन् ठुलो समस्या आउने भयो। किनभने पहिला पहिला अब मन्दिरहरू छ होइन, उनीहरूको पनि के हुँदो रहेछ भने त्यसलाई संरक्षणको लागि भनेर उनीहरूले सरकारले एउटा जग्गाहरू गुठी राख्ने होइन, त्यो गुठीबाट चाहिँ आएको आम्दानीले मन्दिर चलाउने, त्यो के अरे कालान्तरमा त्यो नाश नहोस् भनेर। त्यस्तै गरी हामीले नि यो सोच ल्याउनु पऱ्यो। अनि मेरो मनमा आएको कुरा चाहिँ के भने हजुरलाई सेयर गर्न चाहन्छु। अब यसमा चाहिँ ल फलानुले यति दिनुपर्छ फलानुले यति दिनु भन्दा पनि आफ्नै मनमा आएर यो हाम्रो भगवान् भन्नु नै हाम्रो बाबाआमा, यो बाबा आमाले नै हामीलाई यो संसार देखाउनु भयो होइन। गर्दाखेरि हामी चाहिँ संसारको एकदमै सर्वश्रेष्ठ नागरिक के अरे मनुष्य भएर हामी जन्मिनु पायौँ। गर्दाखेरि हामी बाबा आमाप्रति चाहिँ यति हामीले चाहिँ जति सेवा गरेर जे दिएर पनि हामीलाई त्यो पुग्दैन। उहाँहरूलाई हामीले केही पनि हाम्रो उसले चाहिँ ज्यानै दिए पनि उहाँहरूलाई त्यो कमी हुन्छ। गर्दाखेरि अब हामीले योलाई निरन्तर दिनलाई पुस्ता हस्तान्तरण गर्नको लागि मेरो मनमा के आयो भने हो यो त हामीसँग त अब जग्गा छैन केही छैन होइन, अब सबैलाई चाहिँ यति दिनैपर्छ भनेर पनि हामीले मिल्दैन। गर्दाखेरि आफ्नो बाबुआमालाई चाहिँ पुर्खाहरूलाई चाहिँ भगवान् सम्झेर भगवान् जस्तो अघि डम्बरले भने जस्तै मैले डम्बरलाई यही कुराहरू सम्झाएको हो। जस्तो अब मेरै उदाहरण, हामी अहिले बाबा आमाको तिनवटा छोराहरू जीवित छौँ होइन। गर्दा बाबा आमाहरू सबै दिवङ्गत हुनुभयो, पुर्खा उहाँहरू चाहिँ पितृ भइसक्नुभयो। हामीले उहाँहरूलाई देउता भगवान् मानेर पूजा गर्ने, उहाँहरूको सम्झनामा चाहिँ हामीले तिनवटा भाइले छोराहरूले जति सक्छ आफ्नो इच्छाको रकम चाहिँ अब हामीले चाहिँ यो अभियान चलायो भने यो चाहिँ पुस्ता हस्तान्तरण ननस्टप हुँदो रहेछ। त्यो आएको आए जस्तो कि अलि हाम्रो उमेर छ, हामी तिन भाइ छौँ छोराहरू, हाम्रो तर्फबाट बाबाआमालाई पुर्खालाई दिने। अब हामी मरेपछि हाम्रो छोरालाई मैले भनिसकेको छु, ल यो चाहिँ यो हो है, अब हामी पछि चाहिँ हाम्रो सम्झनामा तिमीहरूले केही दिनु छ भने सिम्जु धनुमा दिनु। मैले यो कुरा चाहिँ हाम्रो सानो दाइको छोरा माइला उहाँ फोन गरेको, ऊ त नेपाल होइन, उहाँ पुगिसक्नु भएको छ उहाँ विदेशमा होइन। माइला म त विदेशमा छु भने, ओहो ल यस्तो कुराको क्रममा यही आयो।
यस्तो यस्तो छ, अब हामीले यसलाई मन्दिरलाई दीर्घकालीन रूपमा चाहिँ पुस्ता हस्तान्तरण यसलाई जोगाउनुको लागि चाहिँ यस्तो अभियान के अरे सोच आएको छ, तिमीलाई कस्तो लाग्छ भनेको त ऊ त एकदम खुसी, ओहो तपाईँले यस्तो राम्रो कुरा म त एकदम सहमत छु भने जस्तो अघि डम्बरले भन्नु अब घतल दाइ दाइले ओहो किन नहुने, आफ्नो बाउ आमाको लागि चाहिँ यति रकम भयो भने म दिन्छु भने अब हामी सबैले यो सोच्यो भने मेरो विचारमा नन स्टप यो चाहिँ त्यो गुठीको जग्गाको भन्दा बढी हुन्छ। जस्तो म पछि चाहिँ मेरो छोराहरू आइहाल्यो नि, फेरि उनीहरू पछि गर्दाखेरि अघि डम्बरले भन्छ तिनवटा छोरा छ भने एक मुष्ट होइन, जस्तो मेरो कान्छा बाबुको लागि चाहिँ मैले दिनु जरुरी परेन क्या, जस्तो कोसेलीको बाबा आमाको लागि होइन, मेरो कान्छा बाबुको लागि मैले दिनु परेन, मैले मेरो बाबा आमाको लागि दिनु भने यसरी बाजे त एउटै हो होइन, तर इमिडिएट आफ्नो बाबा आमालाई दिनु पऱ्यो क्या। गर्दाखेरि को पुस्ता हस्तान्तरण हुन्छ होइन। गर्दाखेरि मेरो सुझाव चाहिँ यो छ है, हजुरहरूले पनि यसो मनन गर्नु होला।
अब बाजेको
र यो भयो भने त यो चाहिँ नन स्टप पुस्ता हस्तान्तरण अटोमेटिक हुन्छ। गर्दाखेरि हाम्रो चाहिँ रकमको अभाव पनि कहिल्यै पर्दैन। गर्दा यो चाहिँ सबैले सोच्नु होला। यसमा सोचेर अब हामीले यो अभियान चाहिँ लागू गऱ्यो भने यो चाहिँ पैसा चाहिँ अटोमेटिक आउँछ। जस्तो अब समाज घरमा त्यो ए कस्तो गरम पहिला पैसा लु के अरे अक्षय कोष बन्नु पऱ्यो भने त कोही पनि निस्किँदैन। तर अहिले त के भयो, एउटाले फोटो टाँगेर ट्याक्क यति रकम दियो, अहिले त्यहाँ भित्तामा पुरा झ्याल बन्द भयो, त्यहाँ राख्ने ठाउँ छैन, दिन्छु भन्ने मान्छे निस्केछ भने यो त हाम्रो बाबुआमा त हाम्रो भगवान् हो नि, पुर्खा हो नि, पितृ हो नि उहाँहरू त। गर्दाखेरि यो मेरो सुझाव हो है, हजुरहरूलाई कस्तो लाग्छ हजुर सोच्नुहोस्। त्यही भएर हामी बाबा आमालाई चाहिँ हाम्रो भगवान् मानेर बाबा आमा दिवङ्गत भइसकेको आमाहरूको लागि चाहिँ बाबा आमाको लागि चाहिँ आफूले सकेको रकम चाहिँ अघि नै भने त्यही कुरा फेरि दोहोऱ्याउनु, चारवटा तिनवटा दाजुभाइ छ भने होइन आफू आफै इन्डिभिजुअली दिनु पऱ्यो क्या। गर्दाखेरि त्यो यति रकम भन्ने छैन, खुसीले दिने है। गर्दाखेरि मेरो यो चाहिँ अनुरोध छ, हजुरहरूले यसो मनन गरिदिनु भयो भने सायद यसले काम गर्छ होला जस्तो लाग्छ है।
ल धन्यवाद। त्यो दाइले त्यही हो भन्नुभयो। अब बाजेलाई अलिकति टाढा राखौँ के, बाजे भने त हामी छुट्यौँ नि त। जस्तो श्याम दाइ र म दाजुभाइ, हामी एउटै बाजे। पहिला अब बाजे हाम्रो अलग भएपछि अब त्यो बाजेको तरिकाले गर्दा अब पितृ मान्ने भनेको कसलाई त भन्दा बाबाआमालाई मात्रै के। अब बाबाआमा नै सबैभन्दा सर्वश्रेष्ठ, त्यही भएर बाबाआमाको नाममा डम्बरबहादुरले गर्यो। भोलि म मरेपछि मेरो छोराले यहाँ दिनुपर्छ भन्ने थाहा त म जनाउँछु, तर दिनु नदिनु उनीहरूको आफ्नो परिस्थिति हो। फेरि मैले तिनवटा दाजुभाइमा चाहिँ किन चाहिँ दाजुभाइको आफ्नो इन्डिभिजुअल नाम लेखाउने भनेर भन्न खोजेको भने सबै दाजुभाइ हिरासिंह दाजु जस्तो पाउने हुन्न नि त, होइन? अब त्यो कोही यहीँ चाहिँ खेती किसान गर्ने दाजुभाइ पनि होला एउटै भाइमा, उसले त फेरि दाइले 1 लाख दिन्छ भने त्यो दाइले भन बाबाआमाले त म पनि सम्झिनुपर्छ भनेर 5,000 पनि दिएला अथवा 1,000 दिएला, त्यो हो क्या डिफ्रेन्स भनेको है।
हो त्यो हो,
1,000 आफ्नो जो कमाइ आफ्नो दक्ष अनुसार भन्छ नि, त्यो हिसाबले चाहिँ नि बाबाआमालाई समर्पित गर्दै अक्षयकोषको नाममा यदि हामीले पैसा जम्मा गऱ्यौँ भने त्यो पुस्ता हस्तान्तरण पनि हुँदै जान्छ। अनि अर्को कुरा यो फेरि एकदमै के अरे निरन्तर गइरहन्छ क्या पैसा, पैसाको कमी पर्दैन। किनभने अब म गएपछि त मेरो छोराले त बाबाआमाको नाममा त दिनै पऱ्यो त यहाँ।
दिनै पऱ्यो।
पहिले मैले त मेरो बाबाआमालाई दिने हो नि, अहिले छोरालाई दियो भने आएन। निर्माण गर्दाखेरि छोराहरू अन्त विदेशतिर थियो, सबै थियो, ल गर बाबु तेरो नाम आउँछ भनेर दियो, त्यो निर्माणमा ठिक छ। तर पितृ समर्पित बाउ आमालाई सम्झिने हो भने छोराको नाम मारकमा टेकाउनु होला मात्रै। तपाईँहरूलाई चाहिँ अक्षयकोष नाममा जान्छ, त्यो अक्षयकोषको पैसाले हाम्रोको यहाँको चाहिँ के अरे दिएको सहायकलाई चाहिँ नि महिनावारी पैसा दिन मिलोस् अथवा पाओस् अथवा सकोस् है। अहिले चाहिँ नि 8 लाखले त ब्याजै छैन, केही पनि छैन। अब त्यो तरिकाले चाहिँ यो पैसाको नि व्यवस्थापन गरिदिनु हुन तपाईँहरू जस्तो अग्रजहरूले नै यहाँ गऱ्यो भने सायद अलिकति बढी होला, तर ब्याङ्कमा ब्याज चाहिँ छैन है अहिलेको स्थितिमा। पहिला पहिला त कसो 12सम्म थियो, अलिअलि चढेको थियो है, यहीँ छ त रेकर्ड है। अब पहिला चाहिँ नि 17,000, त्यहाँदेखि 20,000, 19,000, 19,000, 20,000, 20,000, 19,000, यो 6 कि 7 किस्तामा चाहिँ नि 19 र 20 आयो, त्यहाँदेखि 5,000 झऱ्यो, 7,000 झऱ्यो, झन् अहिले 3,000मा झऱ्यो, त्यही पैसा क्या ब्याज नभएर।
3% भन्दा बढी छ।
त्यसले गर्दाखेरि चाहिँ नि अहिलेसम्मको चाहिँ नि जति गतिविधिहरू छ आर्थिक कारोबारको उसमा मोटामोटी यही नै हो। हजुरहरूले चाहिँ नि कुनै किसिमको चाहिँ अझै पनि यसमा चाहिँ नि शक, एउटा शङ्का हुन्छ, शङ्का त मान्छे सँगै लिएर जाने हो, त्यो शङ्का कहिल्यै दूर हुन्न मान्छेको। त्यही भएर त्यो शङ्काभन्दा पनि तपाईँहरूको यो आर्थिक सम्बन्धी कुनै प्रश्न छ भने राख्न सक्नुहुन्छ। कित्ताको मितेको अलग छ, यो झ्याउरी पुँजीको अलग छ, उसको अलग छ, हरेक कित्ता छ। अनि उठाउने क्रम अलग छ, खर्च गर्ने ठाउँ अलग छ। अलिकति चाहिँ नि यो डामाडोल भन्ने पनि जे हो भने भ्याट बिलले गर्दा यहाँको ओरिजिनल बिल चाहिँ नि माथि गाउँपालिकाको अफिसमा जम्मा भएर त्यो पैसा निकाल्दाखेरि के फेरि भ्याट बिल पनि योजनाको कुराले गर्दाखेरि अब बनाउनु भ्याट बिल बनाउनु मात्र 6700 लाग्यो क्या, तिनीहरू त्यस्तो लाग्दो रहेछ, 10% हो त्यस्तो लाग्दो रहेछ है।
योजनाको कुरा 13% त लाग्छ, यस्तो बनाउनु
यो हाम्रो परिवारको चाहिँ एउटा आर्थिक गतिविधिमा मैले जति राम्रोसँग चाहिँ गर्नु खोजे पनि कतिपय कमीहरू होला है। तपाईँहरूलाई कमी छ भने अझ प्रश्न राख्नु होला, कुनै शङ्का अथवा प्रश्न, शङ्का त म भन्दिनँ, तपाईँहरूको कुनै प्रश्न छ भने राख्नु होला। म चाहिँ यहाँ जवाब दिने कोसिस गर्छु, बिल देखाउने कोसिस गरौँला। यदि छैन भने तपाईँहरूले चाहिँ नि यसलाई ठिक छ भनेर भन्छ भने अनुमोदन गरेर के गर्ने त, अरू अनुमोदन गरिदिनु होला। ल छ भने भन्नु छ केही केही छ?
अहिलेसम्मको यदि कसैको केही छ भने
होइन, यो बुकहरू हेर्नु भन्नु होला।
होइन, हामी यही बेलामा हो भने होइन, अब यतिखेर भन्यो भने
अलिक क्लियर पछि भन्नु नि।
हो, फेरि यो एक वर्षपछि भने मेरो माइन्ड वास हुनसक्छ है।
अब हाम्रो
यहाँ यो मेमोरी पावर धेरै छैन।
आजका हाम्रा सभाध्यक्ष आदरणीय दाई सुबेदार पृथ्वीराज गुरुङज्यू लगायत सम्पूर्ण हाम्रो सल्लाहकारज्यूहरू र सम्पूर्ण भाइ खलकज्यूहरूलाई म हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। यो आजको कोषाध्यक्षको प्रतिवेदन एकदमै पारदर्शक छ। अलिकति के हो भन्दा हाम्रो यो खेमाथि संरचना भइसकेको पछाडि हाम्रो स्रोत, आय स्रोत भनेको चाहिँ अलिकति कम छ, अलिकति कमै देखिएछ। किन भन्दा यो जब हामीले निर्माण गर्ने क्रममा हामीले चाहिँ सबै भाइ खलकले चाहिँ त्यो 1000 रुपियाँ ज्यानी काम गरेछ भने उसले 1000 रुपियाँ पनि यहाँ लेखाएको थियो र मार्बलमा पनि पुरा सबैमा लेखाएको छ।
छ, सबैमा छ।
त्यतिखेर हामी एकजुट भएको मैले महसुस गरेको थिएँ। तर अब जब यो संरचना भइसक्यो, यो समापन भएर पनि हामीले उद्घाटन गर्यो, त्यो पछाडि चाहिँ स्रोत चाहिँ यहाँ अलिकति यो हाम्रो यो संरचनाको चाहिँ एकदमै कम भएको मैले महसुस गरेको छु। सायद यो पनि हुनसक्छ कि हाम्रो कति घरधुरी रे हाम्रो भएको
जम्मा 100 घरधुरी नाम रोल भएको त, तर यहाँ त भाइ छोरा गरेर पैसा त त्यो बेला धेरै छ।
हाम्रो अब होइन, जतिखेर चाहिँ हामीले
सेउरा चाहिँ 100 को उठ्छ मान्छे मर्दा अहिले।
100जनाले चाहिँ हामीले त्यतिखेर त्यत्रो पहल गरेर हामीले यसरी यो खडा गर्न सकेको थियो भने अहिले चाहिँ यसको स्रोत एकदमै निम्न कम हुँदै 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 गएको छ। यसको मतलब कि हामी 100 घरधुरीमा चाहिँ आज हामी यहाँ कतिजना छौँ? 40जना 30जना मान्छे पनि छैन टोटल। यो भनेको चाहिँ अलिकति हामी बिचमा चाहिँ केही उहाँहरूले नबुझेको हो कि या कोही चिजहरू चाहिँ यहाँ काम गर्ने क्रममा या बोल्ने क्रममा उहाँहरूको दिल दुखेको हो कि या कोही कारणवश मनमुटाउ भएको हो कि त्यो कारणले गर्दा यो हुन गएको हो कि भन्ने मैले महसुस गरेको छु। यदि त्यस्तो छ भने यहाँ सिङ्गो हामी एउटै खलक हो, यहाँ आएर बोल्ने हो, यहाँ आएर भन्ने हो कि मलाई किन यस्तो भन्यो या म मेरो माथि चाहिँ किन यस्तो व्यवहार गर्यो भनेर यहाँ बोल्ने हो। तर हामीले चाहिँ एउटा इतिहास रचिसकेपछि अब हामी चाहिँ त्यो सानोतिनो कुरोमा चाहिँ पछि हट्ने, ब्याकबाइटिङ कुरा गर्ने, अनि यहाँ के अरे त्यो भनौँ न हाम्रो परिवारको अलावा अरू जग्गामा गएर बोलिरहने, त्यो भयो भने चाहिँ हाम्रो जो एकता छ नि त्यसमा चाहिँ भाइरस लाग्नु हो।
अल्झिने होइन अब है।
त्यसकारण त्यो चाहिँ नगरौँ। बरु मनमुटाउ छ भने कसैबाट सुनेको छ भने सिधै भन्नु उहाँलाई, तपाईँको यो गुनासो रहेछ, आज फलाना दिनमा यसरी मिटिङ छ, त्यहाँ जाऊँ, त्यहाँ गएर बोलौँ, यहीँ भइहाल्छ त सोल्युसन, यहीँ दिन्छ त हामीलाई हाम्रो अग्रजहरूले हामीलाई मार्गदर्शन, यहीँ बोल्छौँ त हामी भएको के हो। त्यसकारण हामी जुन प्रकारले यो नगेचो डाँडा चुत्रुघारीलाई फाँडेर यो स्थितिमा हामीले पुऱ्यायौँ, आज चाहिँ याङ्सीकोट गाउँमा यो एउटा गहनाको रूपमा चाहिँ हामीले टक्क सजाएर राखेको छ हाम्रो पितृहरूको नाममा। त्यसकारण यसलाई संरचना गर्नको लागि चाहिँ बनाउनुभन्दा यसलाई चाहिँ संरचना बनाएर राख्नुमा चाहिँ धेरैभन्दा धेरै हामीले मेहनत गर्नुपर्ने छ। हरेक व्यक्तिको, चाहे मनमा तपाईँको जेसुकै लागोस्, तर यो भनेको चाहिँ एउटा हाम्रो सिङ्गो एउटा हाम्रो भाइखलक, नाम्चु भाइखलक अलग्गै छ यसको सान। त्यसकारण म यो भन्न चाहन्छु, जस्तो कि अब कोही कोही भाइहरू चाहिँ म पनि जान्न, अरूले पनि जान दिन्न, यस्तो यस्तो शब्दहरू सुनिरहेको छ। कारण के हो त? यहाँ आएर भन्नुहोस् न, फेरि छलफल गरौँ। ठिक छ, काम गर्ने क्रममा, बोल्ने क्रममा गल्ती भयो होला, माफ मागौँला, तर हामी त एकजुट त हुनु पऱ्यो नि त। कोही भाइ अरबपति छ, कोही भाइ चाहिँ बिहान काम गरेर चाहिँ उसको परिवारको जीविकोपार्जन गर्नेवाला पनि छ हामीभित्र। हामी त एउटा खलक हो नि त। त्यसकारण जहाँनिर कमी बेसी भएको छ त्यसलाई चाहिँ सच्याउँदै हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। र यो अक्षय कोष सम्बन्धी भइरहेको छ, आस्ते आस्ते हुनेछ। अहिले धिरसिङ दाइले पनि बुझाउनु भयो, एकदमै बुझ्नुभयो होला। यसमा चाहिँ ढिलो चाँडो आफ्नो आर्थिक अनुकूल मिलाएर अक्षय कोष पनि सबै बन्ने, त्यसकै मार्फतबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ संरचना निरन्तर दिँदै जाने, त्यो चाहिँ हामीले गर्नु पर्यो। र अलिकति हाम्रो यो आय स्रोतमा अलिकति ढिलो भएको कारणले, कुनै कारणवशले ढिलो भएको कारणले गर्दाखेरि हामीले गर्नुपर्ने खर्चमा अलिकति कटौती गर्नुपर्छ कि भन्ने मेरो सुझाव पनि छ। किन भन्दा हामीले राम्रो गर्ने हो, पाहुना पासो आउँछ भने हामीले राम्रो गर्ने हो। जस्तो आयो हामीले खाता लगाइदियो, एउटा खाताको 35-40 रुपियाँ पर्न जान्छ, होइन? त्यो गर्ने, त्यो भन्नाले अब अनावश्यक चिजहरू जस्तो कि कार्यक्रम हुन्छ भने हामीले चाहिँ अलिकति कन्ट्रोल केमा गर्नु पर्यो भने खानेपिनेतिर, रक्सीतिर। हामी नाम्चु क्रोम्से भाइखलकहरू खानेपिनेमा एकता छौँ, भरपुर छ एकता, तर बाँकी टाइममा एकता छैन। त्यो देखिएको प्रष्ट क्लियर छ यसमा। त्यसकारण चाहिँ यो खर्चमा चाहिँ अलिकति कटौती गरेर हामीले बचततिर ध्यान गर्नुपर्छ कि। जस्तो अब अस्तिको हामीले खर्च
87,000।
87,795 रुपियाँ हामीले खर्च गऱ्यौँ, होइन र? त्यसमा चाहिँ अलरेडी एउटा भेडा चाहिँ हामीलाई दिएकै थियो प्रसादको रूपमा।
प्रसाद त्यो अलग्गै अझै।
त्यो अलग्गै भयो। त्यसको अलावा यो खर्च हो नि त। हामी यति धेरै मान्छे पनि थिएनौँ, तर खर्च चाहिँ यत्रो यत्रो भइरहेछ। यसलाई चाहिँ अलिकति खर्चमा कटौती गरौँ, ध्यान दिउँ। अर्को यो जस्तो अब यो 35 नम्बरमा निर्माण खर्चको लागि ब्याङ्कबाट निकालेको रकम 3 लाख। यो चाहिँ कति सालमा हो? 81मा नि?
निर्माणकै लागि हो।
निर्माणकै लागि हो नि यो।
त्यो हाम्रो दाजुभाइको 6 लाखहरू आउने काम क्रम सुरु भयो नि त। त्यो चाहिँ ब्याङ्कमा गयो, त्यसको पछि चाहिँ अब काम सुरु भएपछि त निकाल्नु त पऱ्यो। एकमुष्ट फेरि 3 लाख निकाल्यो कि यहाँ दुद्र दाइकोबाट निकालेर के के पठाउने पठाएको, बिलहरू छ।
र यो अहिले यो अक्षय कोष चाहिँ यो 7,40,100 रुपियाँ अक्षय कोष भएको छ। यसमा चाहिँ जति हुनसक्छ, अघि नै भनिसक्नु भएको छ, आफ्नो पितृहरूको स्मृतिमा यसमा चाहिँ सबै भाइले चाहिँ यहाँ जोड गरौँ। यसको पछाडिमा यसमा मात्रै हामी अलिकति हामीले यसमा ध्यान दियो भने हामीले यो संरचनालाई चाहिँ हामीले आरामसित, राम्रोसित चाहिँ हामीले जोगाइराख्न सकिन्छ भन्दै मन्दिर सहयोगी उहाँ हुनुहुन्छ। यहाँ चाहिँ प्रत्येक दिन चाहिँ हाम्रो गाउँमा यति यति पाहुनाहरू आइरहेको छ। उहाँहरू जस्तै याङ्सकोट गाउँमा पोखरीमा उसको गाडी चढ्छ भने सिधा यहाँ चाहिँ जसरी नै आउनुहुन्छ दर्शन गर्नको लागि। र यो दान उहाँले खोलेर दानपेटी मात्रै बाहिर राखिदियो भने अझै पनि यो दानपेटीमा अझै राम्रो, यहाँबाट चाहिँ हामीले आर्थिकको फाइदा उठाउन सकिन्थ्यो होला।
फाइदा उठाउन सकिन्छ।
र उहाँले चाहिँ अलिकति अल्छी गर्नु भएन, किन भन्दा यो अहिले बिमय मासीले चाहिँ 2000, यहाँबाट 2000 गरेर प्रत्येक महिना 4000 दिइरहेको थियो नि त। र उहाँले चाहिँ दिनमा एकचोटि चाहिँ जसरी पनि यहाँ आएर यसको यहाँको सरसफाइ अनि यो एकपल्ट यहाँ चाहिँ खोलेर, भित्र खोलेर पुरा साफसफाइ, अस्ति जो हाम्रो पूजाको दिनमा, त्यो दिनमा साफसफाइ गर्दा त्यो भित्र गरेको मैलाहरू थुप्रो निस्केको थियो। त्यसकारण चाहिँ म उहाँलाई, यहाँ हाम्रै सम्बन्धित हाम्रो दाइहरूले पनि यहाँ हजुरहरू बस्नुहुन्छ, तपाईँहरूले चाहिँ उहाँलाई जसरी पनि भन्नु पर्यो। र उहाँलाई चाहिँ उहाँको मन्थली स्यालेरी कसको हातबाट जान्छ र? उसले हेर्नु पर्छ।
मैले दिने। मैले दिने।
यो मन्थली स्यालेरी उसलाई हस्तान्तरण गर्ने बेलामा उहाँलाई पटक पटक सम्झाउनु पर्ने हुन्छ। टाइममा तपाईँले चाहिँ लाइट अफ गर्ने, टाइममा लाइट जलाउने, टाइममा साफसफाइ गर्ने, अनि दिनमा एकपटक चाहिँ दानपेटी अवश्य बाहिर निकाल्ने। उहाँ चाहिँ हुनसक्छ भने 10 बजेबाट लिएर तकरिबन 3-4 बजीसम्म यहाँ चाहिँ अपडेट हुनु पर्यो। मैले त यो पनि भन्छु कि उहाँले यदि थर्मसमा आफ्नो कालो कालो चिया बनाएर थर्मसमा उहाँ एक एक थर्मस लिएर राख्यो भने उसले यहाँ चाहिँ दिनमा 1000 रुपियाँ आरामसित कमाउनुहुन्छ। त्यो पनि उहाँले गर्नु सक्नुहुन्छ। त्यसकारण अब यहाँ हामी यसरी बैठकमा आउँछौँ, बैठक हुन्छ, अनि यो कार्यक्रम हुँदाखेरि हामी यहाँ चाहिँ हुन्छौँ, तर अरू बेलामा चाहिँ यहाँ हुँदैन। अरू बेलामा हामी आउँदाखेरि डम्बर दाईलाई थाहा छ, डम्बर दाई गाउँ आउने बेलामा जसरी नै यहाँ आउनुहुन्छ, पुरा फोहोर मैला यस्तोहरू भएको यहाँ भेटिन्छ। त्यसकारण पुरो जिम्मेवारी चाहिँ उहाँको, उहाँलाई चाहिँ हामीले सम्झाउनु पर्ने
हल्ला नगर्नु सर।
मैले महसुस गरेको छु है त। र अर्को यो जतिखेर यो अहिले यो जो संरचना समिति अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ चाहिँ मनोनित भएको थियो र त्यो बिचमा एक दुई पटक भए पनि उहाँले बैठक राख्नुपर्ने, त्यो बिचमा चाहिँ एक दुई पटक बैठक राखेर सल्लाहकारहरूलाई पनि यसो सम्झेर बैठक राख्यो भने अझै राम्रो हुन्थ्यो कि। किन भन्दा अस्तिकै भयो यहाँ, अस्ति जस्तो अब घ्याम्रङबाट हाम्रो यत्रो त्यत्रो पाहुनाहरू आउँदो रहेछ, मैले त अझै भन बाटोमा कता जाने भनेर सोधेँ मैले झन् उनीहरूलाई त। किन भन्दा यो खबर छ नि, म्यासेज एक दुईजनाले मात्रै थाहा पाएर हुँदैन, पुरा हुनसक्छ भने सिङ्गो भाइखलकले थाहा पायो भने राम्रो होला। त्यो घ्याङ त्यो अस्ति आउनुभएको हाम्रो पाहुनाहरू, उहाँहरूको नाता पाता पर्नेहरू पनि ए हाम्रो मान्छे त पाहुनामा यसरी के अरे मन्दिरमा यसरी आउनुभयो रहेछ भनेर उहाँहरू नि मन्दिरमा आउनु सक्नुहुन्थ्यो नि त, यहाँ आएर भेट्न सक्नुहुन्थ्यो नि त। त्यसकारण यस्तो चिजहरू चाहिँ खास विशेष गरेर बाहिरबाट पाहुनाहरू आउँछ भने सिङ्गो हामी सबैको दायित्व हो उहाँलाई राम्रो गर्ने, हामी सबैको जिम्मेवारी हो। यो भनेको हाम्रो सिङ्गो हाम्रो नम्चु पञ्चायत भाइखलकको तलबाट लिएर एक दिनमा 1000 रुपियाँ कमाउनेदेखि लिएर अरबपति भाइखलकसम्मको बिचको यो सानो सम्पत्ति हो। हामीले यसरी सोच्नु पर्यो, यो सबै हाम्रो हो, यसरी सोचिदिनु पर्यो भन्दै म पछि जोडिनेछु। ल अहिलेलाई चाहिँ कोषाध्यक्षको यो प्रतिवेदन एकदम पारदर्शक छ, यसमा चाहिँ खर्च अलिकति न्यून गर्न कोसिस गर्नु पर्यो भन्दै म पछाडि जोडिन्छु। अहिलेलाई मेरो छोटो शब्द यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो सल्लाहकार आदरणीय दाई सुदूर आदरणीय क्याप्टेन श्यामबहादुर कोजुज्यूलाई। अझै पनि तपाईँहरूसँग कुनै किसिमको गुनासो छ भने म यहाँबाट बिदा हुनुभन्दा पहिला राख्नुहोला। मैले अघि नै भनिहालेँ नि, यति धेरै मेमोरी पावर मेरो यहाँ राख्ने क्षमता छैन, जो एक वर्षपछि फेरि यो भएको थियो त्यो खोइ भनेर सोध्यो भने मैले जवाब दिन नसक्ला। अहिले एकदम फ्रेस मुडमा छु, जति कागजहरू बनाएको छ बाहिर यो किताबै नहेरेर भने मैले जवाब दिन सक्ने चाहिँ मुडमा छु। त्यसले गर्दाखेरि हजुरहरूले राख्नुहुन्छ भने राख्नुहोला कुराहरू। र अहिलेसम्म हामीसँग चाहिँ भएको बचत उसहरूमा चाहिँ जति पनि घाटा अथवा नाफा भन्ने कुराहरू त्यो मलाई नै थाहा छ, किनभने कागज बोलेपछि कागज अनुसारको देखाउनै पर्यो। यो क्रममा चाहिँ हाम्रो निर्माण समिति गर्दाको क्रममा दाइले पनि कति कति त्यो उसमा चाहिँ भन्छ के अरे नाफा त हुँदै हुन्न, सबभन्दा पहिलो कुरा घाटै मात्रै हो होइन, घाटा कति हुन्छ भन्ने कुरा मात्रै हो। जति ठुलो योजना भयो त्यति घाटो हुने कुरा रहेछ क्या। यो 31 लाखको हाराहारीमा डिटेल देखाउँदाखेरि अब कागजै आउँदैन, कहीँबाट आउँदैन, खर्च कहाँबाट देखाउने गर्दाखेरि कतिपय कुराहरू छ, त्यसमा म आफैले पनि भोगेको छु, दाइले झन् कति भोग्यो होला होइन। यो कुराहरूमा गर्दाखेरि चाहिँ यहाँहरूले चाहिँ मेरो यो आज 3 वर्षको लागि एज पर रुल नियमले के भन्छ भने वार्षिक हुनुपर्ने हो हाम्रो, तर सम्भवै भएन। अब आयो गाउँको दाजुभाइ आधा यहाँको छ आधा उहाँको छ, त्यसले गर्दाखेरि यहाँ मिटिङलाई आयो भने यहाँ पनि जम्मा नहुने अथवा मेन इम्पोर्टेन्ट मान्छेहरूले नपुग्ने होइन, खबर नपाउने, त्यसले गर्दाखेरि हामीले त्यो गर्न सकेनौँ, बैठक गर्न सकेनौँ। त्यो नहुने कुरा अब सिधै कुरा दाइले पनि भन्नुभयो, यो बस्नु नै पर्छ, केही नभने पनि वर्षमा एकपटक त सबै यसरी दाजुभाइ बस्नु पाए हुन्थ्यो भन्ने कुरा हो यो। त्यही भएर हेर्नु त खास गरी यो वार्षिक हो नि त, यो साधारण सभा होइन, तर यहाँ त 3 वर्षको एकचोटि भन्नु परेको छ क्या। अब यो कार्यकाल सकिने बेलामा अब जसोतसो गरियो, 3 वर्ष तपाईँहरूले दिएको अवसरलाई मैले स्वीकार गरेँ। यहाँसम्म आएर मैले चाहिँ मन्दिरलाई दिनुपर्ने सेवा दिएँ, तर आगामी दिनमा पनि यस्तै सेवा निरन्तर रहनेछु, किनभने यो मन्दिरसँग यो धिंसँग मेरो धेरै नाता, मेरो धेरै भावनाहरू जोडिएको छ। त्यसले गर्दा आगामी दिनमा तपाईँहरूले जुन मेरोभन्दा बेटर एकदम राम्रो गरेर चाहिँ लैजानेछ भन्ने आशा पनि राख्दछु। भन्दै तपाईँहरूले यदि यसमा हजुरहरू सबैले यो आजको प्रतिवेदनलाई चाहिँ यदि पारदर्शी छ अथवा सन्तोषजनक छ भन्नुहुन्छ भने अनुमोदन गर्नलाई एकचोटि फेरि ताली बजाइदिनु होला। ल धन्यवाद भन्दै अब म हस्तान्तरणतर्फ लाग्दैछु। अब पछि हाम्रो कोषाध्यक्ष को हुने हो के हुने हो त्यो मलाई थाहा छैन। आजको यो पारदर्शी तरिकाले तपाईँले अनुमोदन गरिदिएको हुनाले मैले आज मेरो आफ्नो व्यक्तिगत सिग्नेचर गरेँ एकैछिन है होला। यो दुई कपी, एउटा मास्टर कपी, एउटा हस्तान्तरण गर्ने, एउटा मेरो कपी हो। पछि मैले बोल्न सकौँ सचिवले गर्दा। नाम कहाँ छ? यहाँ हो। ए एकैछिन है, एकैछिन है। यहाँ दाइ यहाँ गरिदिनु साइडमा।
सिलसिलामा बाहिर जानुभएको छ।
गणेश पनि हो एउटा।
यसमा नै खास गरेर पदाधिकारीहरूमा भाइटल पोस्टमा, यो भाइटल पोस्टमा चाहिँ यो दुईवटा रिक्त स्थान चाहिँ हामीले पुरा गरेर बाँकी जो कार्य समिति छ उहाँलाई चाहिँ यथावतै रहन चाहिँ म अनुरोध गर्छु।
ए अँ माथि
र यो दुईवटा अहिले दायाले के भन्नुहुन्छ है, यो चाहिँ मेरो मनको कुरा भयो। यो दुईवटा भाइटल पोस्टमा चाहिँ अहिले हाम्रो भाइ सर्वजित चाहिँ यो कार्य समिति चयन भएको पछाडि आउनुभएको थियो र हाम्रो आदरणीय दाई डम्बरबहादुर यो खेमाधीसँग एकदमै लगाउ छ उहाँको। उहाँ चाहिँ भले निर्माण भइसकेको पछाडि आउनुभएको थियो, तर उहाँको यहाँको लगाउ चाहिँ मैले एकदमै सोह्रामा देखेको छु। त्यसकारण यो दुईवटा भाइटल पोस्टमा उहाँहरू दुईजनालाई समेटेर बाँकी कार्य समिति यथावतै रह्यो कसो होला भन्ने मेरो मान्यता हो होइन।
ठिक।
बाँकी अरू हाम्रो यहाँ अग्रज दायाहरूले भन्नुहुनेछ, किन भन्दा यो काम गर्ने क्रममा काम गर्ने मान्छेकै गल्ती हुन्छ क्या, नगर्ने मान्छेको त के को गल्ती हुन्छ र? कामै गर्दैन त के को गल्ती हुने होइन र? जो मान्छेले काम गर्छ त्यो मान्छेको गल्ती पनि हुन्छ र उसले स्याबासी पनि पाउँछ। र यो अहिलेको यो कार्य समितिलाई यो दुईजना छोराहरूको भाइटल पोस्टमा चाहिँ आदरणीय डम्बर दाई र भाइ सर्वजितलाई चाहिँ त्यो रिक्त स्थानमा कुनमा हुन्छ त्यहाँ हाल्ने र बाँकी कार्य समिति चाहिँ यथावतै रहनको लागि म अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
क्याप्टन हाम्रो भाइले भन्नुभयो अहिले जुन पूर्व भन्नु पऱ्यो होइन, पूर्व कार्य समिति, त्यसमा चाहिँ दुईजना विशेष यो कार्यकाल नसकिँदै बाहिर जानुपर्ने कारणले त्यो रिक्त भएको उसमा मेरो विचार के छ भने यसमा चाहिँ कपिल कतै पनि छैन होइन?
अनि म फेरि अर्को पनि छ, म तल कर्मचारी भवन।
ए हो, त्यो भएर होइन, टाइगर पनि छैन, एउटा टाइगर ल्याउनु पऱ्यो। अनि मेरो सोच के छ भने विशेष यो एउटा धार्मिक नै हो स्थल होइन हाम्रो मन्दिर, त्यसमा चाहिँ अलिकति यो कार्य समिति यो बाहेक एकजनालाई चाहिँ यस्तो योग्य मान्छे छान्नु पऱ्यो कि जसले चाहिँ यो एक वर्षभित्र चाहिँ हाम्रो यहाँ कति गतिविधि हुन्छ त्यसमा चाहिँ अलिकति इन्ट्रेस्ट भएको, जान्ने अनि इच्छा भएको एउटा पोस्ट जस्तो क्या, उहाँलाई चाहिँ त्यो अधिकार दिने क्या, जिम्मा दिने। त्यसमा चाहिँ एकदम सुइटेबल लागेको चाहिँ भाइ सर्वजित, किनभने उहाँले पेदा नुदा सम्बन्धी नै अलिक ज्ञान छ, अनि हाम्रो यो संस्कार सम्बन्धी उहाँलाई चाहिँ यो कार्य समितिमा राखेन, उहाँलाई छुट्टै एउटा मन्दिर यो के अरे यो हाम्रो खेमाधीको चाहिँ धार्मिक संयोजक भन्ने एउटा हामीले त्यो राखौँ क्या।
स्पेसल पोस्ट।
त्यो गऱ्यो भने उहाँले यो हरेक अब यो महिना आउँदैछ है, हाम्रो यो चिजहरू हामीले तयारी हुनुपर्छ, गर्नुपर्छ भने उहाँलाई अलिकति चासो अनि जान्ने भएको हुनाले कार्य समिति सँगसँगै
कार्य समिति सहित त्यो पनि गर्न सकिन्छ।
त्यो गर्दाखेरि उहाँलाई चाहिँ धार्मिक संयोजकमा चाहिँ उपयुक्त हुन्छ कि जस्तो मेरो सुझाव यो छ। र अनि बाँकी अघि भन्नुभयो एकजना भाइ डमर एकदम सुइटेबल छ है, त्यो एउटा पोस्ट लिनु पऱ्यो। र टाइगर तिमी पनि एउटा जुन चाहिँ हाम्रो माइला काचा होइन, उहाँ चाहिँ बाहिर गएर उहाँको प्लेसमा चाहिँ उहाँ राख्यो भने ठिक हुन्छ कि जस्तो लाग्छ है। र त सर्वजित भाइ चाहिँ तपाईँलाई चाहिँ म यो अनुरोध गर्छु, अनि यो धार्मिक संयोजकको रूपमा चाहिँ।
अहिले त जस्तो 7-8 जना गर्ने हो।
यो आइपुग्यो हामी होइन, अब सहभागिता जनायौँ हामीले।
इभेन्ट मिस
तर अब चाहिँ मेरो आफ्नै काम छ होइन, अरूहरू सबै थाहा नै छ, मेरो मन्दिर सिमिति सानो होइन, धेरै ठुलो छैन। र सानसानो बच्चाहरू काम गर्नुपर्दा एकदम अप्ठ्यारो हुन्छ मलाई होइन। अब पटक पटक यो कुरा गर्दा अब सकेन कि आउनु त आइरहेको छु, आउनु पनि छु होइन। अब यो हाम्रै कुल मन्दिर भएको कारणले होइन हामी आउने छु। र यो पोस्टमा चाहिँ अब चाहिँ म अलि सक्दैन कि जस्तो लाग्यो। अब यो बाबुहरू छ होइन, यता छ सबै आइराख्नेहरू होइन, उहाँलाई चाहिँ अझै ठिक होला, किनभने अब दुईवटा दुईवटा उपाध्यक्ष पनि चाहिँदैन जस्तो लाग्छ होइन। त्यही भएर अब हामी हरेक काममा चाहिँ हामी एकदम सहभागी छौँ। भन्नुहोस्, म जे कुरा गर्दा पनि रेडी छु, सकेको जति सबै सहयोग गर्नेछु होइन। तर अब चाहिँ अलिक सक्दैन कि जस्तो लाग्यो मलाई है। अब राख्ने हो भने मेरो रिप्लेसमा होइन, यहाँ बाबुहरू छ है, सक्नेहरू केटाहरू छ नि त होइन, उनीहरूले सक्छ, गर्नुहुन्छ। त्यो भन्दै म त यो बिन्ती हजुरहरूलाई है।
स्वीकार छ बुहारीको यो रिक्वेस्ट।
मेरो आफ्नै काम छ।
किनभने मैले पनि देखेको एकदम व्यस्त हुनुहुन्छ कि हाम्रो बुहारी। त्यो बेला त अब हामीले उहाँ नहुँदा पनि राखेको
नहुँदै अब दिनुभएको पोस्ट मैले अब स्वीकार ठिकै छ होइन, मैले केही कुरा राख्नु नै पाएन। तर अहिलेको अवस्थामा चाहिँ मैले अब त्यही कुरा राख्न चाहेँ है।
इभेन्टहरू कुनै छुटाउनु भएको छैन हाम्रो यहाँ भएको इभेन्टहरूमा, तर उहाँ व्यस्त त हुनुहुन्छ कि यो हामीले स्वीकार गर्नै पर्छ।
त्यति कुरा चाहिँ धन्यवाद।
हुन्छ, हुन्छ, हुन्छ भाइ, ल।
कञ्चनको ठाउँमा अर्जुन।
अब अर्को बुहारी पनि बिदा माग्यो।
सेम कञ्चनको कुरालाई नै कपी पेस्ट गर्छु, तर म कञ्चन जस्तो बिजी त छैन। विशेष गरेर मैले भाइ खलकमै अब यसरी हाम्रो खलकमा नै केही सिकौँ, केही प्रेजेन्ट हौँ होइन भनेर मैले चाहिँ बाँकी पछाडिको संस्थाहरूलाई चाहिँ थापिराखेको छु। अहिलेलाई चाहिँ म टोलबाट पनि अहिले बाहिर निस्केको छु, किनकि यो समय धेरै कुरामा हात हालेर समय दिन नसक्न भन्दा एउटै कुरामा हात हालेर त्यसमा समय दिउँ भन्ने चाहिँ सफल हौँ भन्ने चाहिँ मेरो सोच हो। र अझै पनि हाम्रो भाइ छोराहरू देवरहरू हुनुहुन्छ, मिल्छ भने अझै उहाँहरूलाई राख्नुभयो हुन्छ। तर हामी बाहिरै बसे पनि गर्ने कर्तव्य तपाईँहरूले भन्ने बेलामा म जहाँ पनि मैले मेरो समयले र मेरो संस्थाले भ्याएसम्म चाहिँ म चाहिँ समय दिन्छु। मेरो पोस्टमा चाहिँ यदि भाइहरू हाम्रो देवरहरू हुनुहुन्छ भने उहाँहरूलाई राख्दाखेरि पनि हुन्छ। यही कुरा। धन्यवाद।
यही कुरालाई नै मैले जोडेँ है। ल, सम्पूर्ण नमस्कार। मैले मासीले भने जस्तो मैले चाहिँ यहाँ के अरे नगर्ने होइन, जतिखेर नि गर्छु म, जतिखेर पनि चाहिँ आउन तयार छु। तर व्यस्तता भन्ने कुरो यस्तो हुँदो रहेछ, मैले चाहिँ नभ्याएर पनि चाहिँ के अरे टाइम निकाल्नुपर्ने के अरे ऊ भएछ। किनभने हर संस्थामा चाहिँ के अरे हर के अरे समितिमा बस्यापछि अब म एक हिसाबमा जाँदाखेरि अहिले चाहिँ यहाँ के अरे तोमुथी नेपालको पनि चाहिँ अध्यक्ष पदमा राखिदियो। अनि चाहिँ यो के अरे पार्टीगत हिसाबमा अब यहाँ यो नल्याए पार्टीगत हिसाबमा गए पनि चाहिँ अब त्यो व्यस्त हुने, अब एकै कमिटीको अध्यक्षै राखिदियो होइन, टोल सुधार कमिटीको चाहिँ के अरे सचिवै राखिदिएछ, अनि त्यो अर्को उसकोमा पनि सचिवै राखिदिएछ। अनि यहीँ पनि सचिव हुँदाखेरि के भएछ भने अब म के अरे नआए त नहुने के अरे हुन्छ। तर चाहिँ मैले चाहिँ समयको जुगाड गरेर भने पनि चाहिँ के अरे आउने कोसिस र जतिखेरको चाहिँ ऊ पनि गरेको छु। तर चाहिँ के अरे अब कति त कमी बेसी त भयो होला। अब मैले चाहिँ यो भ्याउन नसक्ने भएको भएर म यो के अरे उसमा बस्दिनँ भन्ने होइन कि, तर चाहिँ म बाहिर रहेर पनि मेरो चाहिँ तर्फबाट चाहिँ म समितिमा भएको भन्दा चाहिँ भरपुर चाहिँ के अरे काम गर्छु भन्ने प्रतिबद्धता के अरे जनाउँछु। तर चाहिँ हाम्रो रिप्लेसमा मेरो रिक्वेस्ट चाहिँ हाम्रो रिप्लेसमा अब चाहिँ कुनै चाहिँ नयाँलाई दियो भने होइन, कुनै नयाँलाई दियो भने के हुन्छ भने उहाँहरूले पनि सिक्नुहुन्छ, यो काम सिक्न पाउँछ, काम पनि सिक्ने हो। फेरि उनीहरूले नजानेको कुरो चाहिँ कतिपय हामीले नजानेको होला, फेरि उनीहरूले नजानेको कुरा हामीले सिकाउने हो। के अरे त्यो के अरे नयाँलाई पनि चाहिँ चान्स दिउँ के अरे भन्नलाई चाहिँ के अरे मैले यो प्रस्ताव राखेँ। किनभने अब हर कुरामा चाहिँ नभ्याउने के अरे कारणले गर्दाखेरि कतिपय त अब दुई तिनचोटिको के अरे टाइम मिटिङ एकैचोटि जुत्छ। अब आज स्कुल व्यवस्थापन समितिको के अरे सदस्य पनि राखिदिएछ, आज स्कुल व्यवस्थापन समितिको मिटिङ थियो, यही कारणले चाहिँ क्यान्सल गरिदिएछ, भोलिलाई भनेको छ। त्यस्तो उ छ होइन। त्यसले गर्दाखेरि पनि चाहिँ मैले चाहिँ स्कुललाई भन्दा चाहिँ प्रायोरिटी हाम्रोलाई चाहिँ के अरे दिनुपर्छ भन्ने हिसाबले त्यसरी गरेको छु। त्यसले गर्दाखेरि चाहिँ अन्यथा नसोच्नु होला, किनभने म चाहिँ हर दिन रातमा चाहिँ जतिखेर चाहिँ के अरे यो समिति गठन भएको नयाँ समितिले जतिखेर बोलाए पनि चाहिँ म आउनलाई तयार छु, तर चाहिँ नयाँलाई चान्स दिउँ भन्ने कुरो चाहिँ मेरोबाट चाहिँ।
कोही छ त यहाँ गाउँवासी भोलिन्टियर? किन भन्दा यहाँ गाउँको पनि हुनु पर्यो नि, होइन र? पुरै
कार्य
समिति धेरै राख्नुहुन्न। अब कार्य समिति धेरै राखेर के भने 15-16 सदस्य कार्य समिति राखेछ, कमसेकम केही नभए पनि कार्य समिति मात्रै आए पनि चाहिँ 15 जना त हुन्छ नि त।
त्यो मेन
अब आउँछन् क्या?
त्यस्तो छ।
अब आउँछ।
7 जना राख्ने कि 7 जना?
उद्देश्य त त्यही थियो नि त, कार्य समिति सदस्य धेरै राखेर धेरै सहभागी गराउने उद्देश्य त त्यो थियो नि त हाम्रो। तर
कार्य समिति छ भने भएन।
तर भएन।
भएन।
तर हामीले यो समितिमा बसेपछि जाने पनि नजाने पनि समितिमा बसेपछि आफ्नो चाहिँ के अरे जिम्मेवारी बोध चाहिँ गर्नुपर्छ है। त्यो भयो भने, किनभने एकजुट हुने हो नि त, एकैचोटि त कहाँ जानिन्छ त नि, सबै कुरो जानिन्न। यसो आयो कमसेकम म यो उसमा समितिमा छु, तर चाहिँ आज म यो मिटिङमा चाहिँ एटेन्ड नभई हुँदैन भन्ने खालको चाहिँ मानसिकता मात्रै भने नि बोकेर आए पनि हुन्छ नि, त्यो चाहिँ हुन्छ है।
यो चाहिँ यस्तो हो कि अब मैले भ्याउँदिनँ उसले भ्याउँदिनँ भन्दा यो चाहिँ हाम्रो एउटा घरको एउटा
परिवार चलाउने हो,
परिवार चलाउने हो नि त, होइन र? यो भनेको चाहिँ कुनै कुनै स्यालेरी पाउने, भत्ता पाउने त्यो वाला पोस्ट त होइन, यो त टोकाइ पाउने मात्रै हो, होइन? यो त टोका पाउने हो, घाटा र टोकाइ पाउने हो।
घाटा र टोकाइ रहेछ कि घाटा टोका दुःख।
तर त्यो पाउनु भनेको चाहिँ यो पितृहरूको आशीर्वाद पाउनु हो क्या, त्यो सोच्नु पऱ्यो हामीले।
त्यसरी बुझ्नु पर्यो।
त्यसकारण चाहिँ अब मैले भ्याउँदिनँ, मेरो यो त्यो सबै कुरोले अब समस्या त सबैको छ नि त, होइन र? घर त चलाउनु पऱ्यो। त्यसकारण चाहिँ अब अघि नै हाम्रै सल्लाहकार हाम्रो माधव दाईले पनि त्यही भन्नुभयो, हिरसिंह दाईले पनि त्यही भनिदिनु भयो, मैले पनि त्यही राखेँ प्रस्ताव, हाम्रो दाईको पनि त्यही होला। त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ यो एक कार्यकाल चाहिँ तपाईँहरूले एक्सेप्ट गरिदिनु पऱ्यो। त्यसमा चाहिँ त्यही दुईजना, एउटा उपाध्यक्ष एउटा सहकोषाध्यक्ष, त्यो दुईवटा भाइटल पोस्टमा चाहिँ बरु तपाईँहरू चाहिँ अब जस्तो उपाध्यक्ष हुनुहुन्न नि त, द्वितीय उपाध्यक्ष प्रथम उपाध्यक्ष उपाध्यक्षमा जानु पऱ्यो।
एकजना उपाध्यक्ष चाहियो।
एकजना उपाध्यक्ष चाहियो।
अब होइन, बुहारी दुईजनालाई चाहिँ नि मेरो तर्फबाट बिदा दिनुहोस् उहाँलाई। उहाँहरू चाहिँ हरेक इभेन्टमा सहभागी हुनुहुन्छ है, कान्छाले ल्याउँछ, अर्जुनले ल्याउँछ, केही प्रब्लम छैन उहाँहरू दुईजना। बुहारीले चाहिँ जति उस गरेको छ यो बरु यहीँकै कार्य समितिको सदस्यहरूले दिनु भएन, उहाँहरू चाहिँ पोखराबाट धाएर भन्ने पनि हरेक इभेन्टमा साथ दिएछ, त्यो मैले देखेको कुरा।
अब कान्छा सर्वजित त अब अहिले त आउने नै हो, होइन?
सर्वजित अब मेरो विचारमा
यसमा चाहिँ अब भान्जी कञ्चनको चाहिँ समस्या होइन छ, त्यो नभएको होइन, मेरै घरको अगाडि हो, मैले सबै कुरो देखिरहेको छु, बुझिरहेको छु।
बिजी छ।
त्यो भाइ अर्जुनलाई ल्याउनु पऱ्यो फेरि माथि।
कञ्चन आउट,
भाइ अर्जुनलाई चाहिँ माथि ल्याउनु पऱ्यो मेरो विचारमा है। कस्तो छ दाइ?
होइन, म बाहिरबाटै देख्छु
हामी त भित्र पस्नै पर्दैन कि बाबा, यहाँ पोस्टमा बस्नै पर्दैन, हामी त सधैँ हो होइन बाबा?
बाहिर बसेर भयो नि हामीले गर्ने कर्तव्य हामीले गर्छौँ।
त्यो त भइरहेछ
एक प्रकारले अर्जुनले नगरेको पनि बेसुरी गर्छ है, तर अर्जुनले 100वटा गरेको र बुहारीको दुईवटा बुहारीले जित्छ क्या।
कहिले छुटाउनु भएन।
यति राम्रो प्रष्ट गर्छ यार बुहारीले सबै कामहरू उसहरू म्यानेजमेन्ट यताउता ह्यान्डल। तर अर्जुनले चाहिँ हाम्रो मिडिया पार्टनर हो भाइ खलकको,
ल अब यो गाडीको टाइम पनि छैन है, यसैमा
सबै भ्लग गरेर चाहिँ सन्तुष्टि त्यसलाई ल टाइम साइम मिलाइदिनु
दुईवटा मासीहरू नआउने भए एक हिसाब नियममा भने 33% पनि नपुग्ने।
त्यही त
खै त लेडिजको भनेको एउटा सहभागिता एउटा पनि छैन क्या, यो हुनुपर्छ भन्ने खालको छैन।
हो। त्यो अब यो वैधानिक तरिकाले चलाउने भएन, घर परिवार चलाउने आइकिन भनिहाल्यो त अहिले। अब परिवार चलाउने भएपछि चाहिँ यसको मैले अघि नै पनि भने नि त, हामी कुनै सरकारी नियुक्तिबाट चाहिँ दर्ता भएर चलाएको संस्था होइन, यो चाहिँ हाम्रै भाइ खलकले चलाएर उस गर्ने कुरा हो। त्यही भएर चाहिँ यसरी उ गरिदिनु होला।
अर्जुन र सन्देश
को सदस्यमै नबस्यो भने तपाईँ अरूको भन्दा चाहिँ के अरे आइरहेको हुन्छ होइन।
बाबु ल्याइदेऊ न,
अब त्यो के अरे
त्यही भनेको।